नमस्कार, टासी टेलिभिजनमा स्वागत छ। म वाङ्छे शेर्पा। दर्शक महानुभावहरू, नेपाल शेर्पा सङ्घको छैटौँ राष्ट्रिय महाधिवेशन मार्फत गेल्जे लामा शेर्पाको नेतृत्वमा नयाँ कार्य समिति चयन भएको छ। निर्माण क्षेत्रमा परिचित नाम हो गेल्जे लामा शेर्पा। उहाँ एक सफल उद्यमी हुनुहुन्छ। उहाँ निर्माण व्यवसाय र उद्यम जुन खालको औद्योगिक क्षेत्रमा उहाँको परिचित नाम छ, जुन खालको उहाँले नेपाली उद्योगमा उहाँको जुन खालको पहिचान छ त्यो त छँदैछ। पछिल्लो क्रममा उहाँको भूमिका सामाजिक क्षेत्रमा पनि बढ्दो छ र उहाँको जुन खालको सामाजिक क्षेत्रमा सामाजिक सङ्घ संस्थामा नेतृत्वदायी भूमिका तपाईँहरूले थाहा पाइसक्नु भएको छ, यहाँहरूलाई अवगत नै छ। उहाँ नेपाल शेर्पा सङ्घको अध्यक्षमा निर्वाचित भएसँगै नेपाल शेर्पा सङ्घको गतिविधिहरू के के भइरहेका छन्, यस विषयवस्तुमा आज हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। त्यस्तै गरी नेपाल शेर्पा सङ्घको जुन खालको गतिविधि छ त्यसको चर्चा परिचर्चासँगै आगामी दिनमा नेपाल शेर्पा सङ्घले के कस्ता खालका कार्यक्रमहरूको चर्चा गर्नेछौँ र नजिकिन्दो ग्याल्पो लोसारका बारेमा पनि हामी आज चर्चा परिचर्चा गर्न गइरहेका छौँ। आउनुहोस्, टासी टेलिभिजनमा नवनिर्वाचित अध्यक्ष गेल्जे लामा शेर्पालाई स्वागत गरौँ। अध्यक्षज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
जुन खालको तपाईँ नेपाल शेर्पा सङ्घको नेतृत्वमा पुग्नु भएको छ, जुन खालको शेर्पा समुदायको छाता सङ्गठनको रूपमा जुन संस्था छ त्यसको नेतृत्वदायी भूमिका निर्वाह गरिरहँदा तपाईँलाई के कस्ता खालका अनुभूतिहरू भइरहेको छ, यसको फेहरिस्त सुनाइदिनुहोस्।
यो छैटौँ महाधिवेशनबाट जुन हाम्रो अग्रजहरू र सम्पूर्ण जाने जुन गाउँ, जिल्ला, प्रदेशबाट जुन प्रतिनिधि भएर आउनु भएको छ, उहाँहरूले मलाई चाहिँ यो छैटौँ महाधिवेशनबाट शेर्पा सङ्घको अध्यक्षमा सर्वसम्मत मनोनीत गरिसक्यो। त्यसमा चाहिँ उहाँहरूको पनि ठुलो हात छ र मैले त्यसलाई अनुभव गरेर अहिले चाहिँ यो शेर्पा सङ्घ चाहिँ चुस्त दुरुस्त बनाउनलाई जुन हामीले यसभन्दा विगतमा म पनि आर्थिक संयोजक हैसियतले हाम्रो एडी लामाज्यूको अध्यक्षको पालामा हामीले यो भवन खरिद गरेका थियौँ। यसलाई मैले बारम्बार भन्ने गरेका छु। हाम्रो चाहिँ शेर्पा भाषामा मूर्ति किनेका छौँ, जुङ हालेका थिएन। अहिले म विशेष गरेर यो जुङ हाल्ने कार्यमा व्यस्त छु र हामीले यो भन्नाले कार्यालय व्यवस्थापनमा व्यस्त भएर मेरो कार्यालय व्यवस्थापन काम करिब करिब सक्न लागेको छ।
जुन नेपाल शेर्पा सङ्घको नयाँ भवन तपाईँहरूले खरिद जुन गर्नुभएको छ, तपाईँ उपाध्यक्षको कार्यकाल हुँदाखेरि नै जुन खरिद भएको थियो त्यो भवनलाई चाहिँ तपाईँले भन्नुभयो कि मानौ यो चाहिँ मूर्ति हो, तर त्यो भित्रको चाहिँ मुटु हाल्न बाँकी थियो, त्यो मुटु हाल्नमा तपाईँहरू अहिले व्यस्त हुनुहुन्छ भन्ने खालको सङ्केत तपाईँले गर्दै हुनुहुन्छ हो?
हो, त्यस साथसाथै हामीले चाहिँ आफ्नो चाहिँ पहिलो मिटिङ पनि हामीले बस्यौँ र त्यसपछि सचिवालय के अरे कार्य समिति सचिवालय पनि गठन गरेछौँ। सचिवालय गठन सँगसँगै हामीले भावी उद्देश्यहरू साथ हामीले चाहिँ 12वटा विभागहरू गठन गरेका छौँ। 12वटा विभागमा चाहिँ हामी विभिन्न विभाग छ। अब चाहिँ त्यसमा चाहिँ शैक्षिक, राजनीतिक, अब चाहिँ अब विभिन्न सङ्घ संस्थालाई सामान्य गर्नेदेखि लिएर विदेशी विभागदेखि लिएर विभिन्न 12वटा विभागहरू गठन गरेको छ। त्यो 12वटा विभागमाथि हामीले चाहिँ भाषाको एउटा छुट्टै विभाग छ। त्यो भाषा विभाग र राज्यमा हाम्रो चाहिँ युवाहरूलाई कसरी चाहिँ उपस्थिति गराउने भन्ने दुईवटा विभाग चाहिँ एकदम तत्काल हामीले चाहिँ त्यसलाई चाहिँ उस गरेर अगाडि लाँदैछौँ र फागुन 3 गतेबाट भाषा विभागले हाम्रो शेर्पा सङ्घमा पहिलोचोटि भाषा सम्बन्धी पनि हामीले यहाँ चाहिँ ट्रेनिङ दिँदैछु। यो भाषा चाहिँ हाम्रो भाषा विज्ञहरूसँग गएर हाम्रो चाहिँ सरल भाषा, हाम्रो चाहिँ शेर्पामा जुन बोलीचालीको भाषा छ त्यसमा साहित्यिक ओडाहरू नघुसाइकन नभएको समाचार चाहिँ भाषाहरूलाई चाहिँ चाहे इङ्ग्लिसमा हो चाहे नेपालीमा नै राखेर पनि हामी चाहिँ सरल भाषा हाम्रो बाबाजे र हाम्रो दिदीबहिनी दाजुभाइ जसले चाहिँ बोलेको छ त्यसलाई सरल भाषा पहिले चाहिँ सिकाउने पक्षमा गइरहेछौँ। त्यस्तै अब चाहिँ अब राज्यमा उपस्थिति गर्ने बारेमा चाहिँ हाम्रो विभाग छुट्टै गठन छ। त्यसले पनि हाम्रो चाहिँ अब यो ट्रेनिङहरू कसरी गर्ने, राज्यमा उपस्थिति कसरी गराउने भन्ने र त्यो छुट्टै छ र शैक्षिकको छुट्टै छ। शैक्षिकले सबैले अहिले तत्काल चाहिँ तुरन्त देखाउनु पऱ्यो भन्दा पनि दूरदर्शी सोच राखेर त्यसलाई चाहिँ एकदम अगाडि लानलाई चाहिँ हाम्रो चाहिँ कार्य भइरहेछ।
तपाईँ नेतृत्वको जुन खालको नयाँ कार्य समिति आएको छ नि, नयाँ कार्य समितिको कार्य सम्पादनमा के कस्ता खालका जटिलताहरू देख्नुहुन्छ, के कस्ता समस्याहरू तपाईँले फेस गरिरहनु भएको छ?
त्यस्तो अहिलेसम्म जटिलता छैन। अब हामी चाहिँ अब सबभन्दा चाहिँ हाम्रो गाउँ गाउँमा जाने भन्ने बारेमा हो। अब चाहिँ अहिले त्यस्तो जटिल केही छैन। हामी चाहिँ भर्खर चाहिँ निर्वाचित भएको हुनाले भर्खर चाहिँ हामी चाहिँ सबै कुरालाई चाहिँ खोज तथा अनुसन्धान, हाम्रो भाषा, संस्कृति, कला, धर्म सबै खोज अनुसन्धानको विभाग पनि छुट्टै छ। सबैले आफ्नो तरिकाले द्रुत गतिले काम गरिरहेछ र यही गतिले काम भएर हाम्रो जुन तल्लो जुन लेभलको शेर्पाहरू जो तल्लो गाउँ लेभलबाट चाहिँ यो चाहिँ अहिले हामी काठमाडौँको चाहिँ एउटा प्रदेश नम्बर 3 को राज्यमा बसेका छौँ। यसलाई चाहिँ कसरी सम्पर्क गराउने र कसरी चाहिँ सधैँ चुस्त दुरुस्त एक अर्कामा सम्पर्क भइरहने भनेर चाहिँ हामीले यसमा चाहिँ राम्रो सोच राखेर अगाडि बढिरहेछौँ।
जुन खालको अहिले तपाईँ अध्यक्षमा हुनुहुन्छ होइन, शेर्पा सङ्घ त तपाईँको सन् 1990 पछाडि चाहिँ गठन भएको संस्थाको रूपमा चाहिँ रहेको छ। पहिलाको नेपाल शेर्पा सङ्घ र अबको नयाँ जुन खालको तपाईँ नयाँ नेतृत्वमा आउनुभएको शेर्पा सङ्घमा चाहिँ के कस्ता खालका चाहिँ तपाईँको चाहिँ फरकहरू हामी देख्न सक्छौँ? आम समुदायले चाहिँ, आम मानिसले चाहिँ कसरी छुट्याउन सकिएला, के देखिएला, त्यस्तो प्रष्ट एउटा कम्पोजिट पिक्चर जस्तो बताइदिनुहोस् न, के होला?
पहिलो कुरा चाहिँ हाम्रो चाहिँ पहिला पहिला चाहिँ हामी चाहिँ हाम्रो महाधिवेशन भइसकेपछि बाहिर चाहिँ हामीसँग बस्ने ठाउँ थिएन। अब कोठाहरू खोजेर जानु पनि त भएपछि अलिकति गाह्रो भइरहेको थियो। अहिले चाहिँ हाम्रो निवर्तमान अध्यक्षको पालामा यो चाहिँ घर किनेको हुनाले हाम्रो चाहिँ यो अस्ति मैले भन्ने पनि गरेको छु, यसलाई चाहिँ यो घर चाहिँ हामी प्रवेश गर्ने बित्तिकै हाम्रो शेर्पा झल्किने खालको चाहिँ भवन हुनेछ भनेर मैले भनेको छु। र मिटिङ हलहरू चाहिँ सिंहदरबारको मिटिङ हल जस्तै हुनेछ। करिब करिब हामीले त्यो व्यवस्था गरिसक्यौँ। र यो मात्रै व्यवस्था होइन, हाम्रो चाहिँ सबभन्दा काठमाडौँ बस्ने शेर्पा मात्रै शेर्पा होइन, विश्वमा बस्ने शेर्पा र गाउँमा बस्ने पनि शेर्पा हो। सम्पूर्ण शेर्पाहरूलाई कसरी एकजुट आफ्नो चाहिँ भाषा, कला, संस्कृति जोगाउन र आफ्नो चाहिँ राज्यबाट अवहेलना भएकोलाई चाहिँ कसरी उस गर्ने भनेर सबै एकजुट भएर र अब चाहिँ मौसम अनुसारको चाहिँ बाजा बज्नुपर्छ भन्छ नि, त्यस्तै अब हाम्रो चाहिँ अहिलेको देशको परिस्थिति अनुसार, राज्यको परिस्थिति हामीले चाहिँ मुद्दा मिल्नेहरूसँग हाम्रो चाहिँ शेर्पा लुङको माग पनि यथावत राख्दै हामी गाउँदेखि केन्द्रसम्म हामीलाई सम्पर्क गर्नु पनि सजिलो भएको छ। हाम्रो गाउँमा गाउँ कमिटी छ, जिल्लामा जिल्ला कमिटी छ, प्रदेशको प्रदेश कमिटी छ। त्यसकारण हामीले चाहिँ अहिलेको अब तेस्रो मिटिङ पनि हामीले सोलुखुम्बुमा राखेका छौँ। हाम्रो मिटिङ मात्रै राख्ने छैन, त्यहाँ मिटिङमा के के हुनेछ भने तपाईँलाई अहिलेसम्मको हाम्रो चाहिँ शेर्पा सङ्घले गरेको गतिविधि पनि हामी त्यहाँ जाने के के चाहिँ भएर समीक्षा गर्नेछौँ। र त्यहाँ गइसकेपछि जुन ठाउँमा जे सुट हुन्छ, अब जस्तो सोलोमा हामी गर्दैछौँ, सोलो अस्ति नै मैले भने हाम्रो चाहिँ एउटा शेर्पाहरूको प्रदेश माग भएको ठाउँ भयो, राज्य घोषणा भइरहेको ठाउँ हाम्रो थाकथलो हो। त्यसमा हामी के चाहिँ त्यहाँ गर्दाखेरि ठिक हुन्छ भने अब हामी त्यो क्षेत्रमा भएको छ सोलु क्षेत्रको चाहिँ प्रायः शेर्पाहरू पर्यटन व्यवसायमा र कृषि खेतीमा, कृषिमा चाहिँ आधारित छन्। पर्यटन व्यवसाय भन्नाले चाहिँ पर्यटन व्यवसायलाई के गर्दा चाहिँ उहाँहरूलाई चाहिँ राम्रो हुन्छ भनेपछि अब अहिले चाहिँ पर्यटन क्षेत्रमा ग्लोबल वार्मिङले गर्दाखेरि अलिकति असर परेको छ। त्यसलाई वातावरणलाई संरक्षण गरेर कसरी चाहिँ ग्लोबल वार्मिङलाई घटाउन सकिन्छ र पर्यटन क्षेत्रलाई कसरी बढाउन सकिन्छ भने हामी त्यहाँ प्रशिक्षण गराउनेछौँ। साथसाथै दोस्रो दिन चाहिँ हाम्रो त्यहाँ गाउँ स्तरका मान्छेलाई कृषिदेखि राजनीतिक चेतना पनि जगाउने, राजनीतिक चेतनाहरू जगाउने, राजनीतिमा के गर्ने, हाम्रो चाहिँ शेर्पाहरू कसरी माथि जान सकिन्छ त्यो कुराहरूलाई चाहिँ हामी दोस्रो दिन प्रशिक्षण गरेर हामी गाउँ गाउँमा पुग्ने छौँ। त्यस साथसाथै अहिले हामीले यो पहिलोचोटि हाम्रो चाहिँ नेपाल शेर्पा सङ्घले यो शेर्पा गेल्बो लोसर नजिकै गर्दा हामी यो गेल्बो लोसरको लागि अलिकति व्यस्तता भइरहेछौँ, यो कसरी मनाउने भनेर। र गेल्बो लोसर कसरी, लोसर भनेको के हो भन्ने कुरा चाहिँ हामीले शेर्पा सङ्घले एउटा चाहिँ गाउँ स्तरसम्म पुर्याउनलाई हामीले यो कार्डहरू छापेका छौँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो कार्ड चाहिँ हामीले 1500 कार्ड छापेर गाउँ गाउँमा हामी चाहिँ पुर्याउन जाँदैछौँ। र त्यसपछि हाम्रो 9वटा एफएमबाट चाहिँ हाम्रो चाहिँ लोसर मनाउने तरिकादेखि कुन दिन के गर्ने, कुन के गुथु कुन दिन खाने, छेपा शमशे कुन दिन गर्ने, आफ्नोभन्दा अग्रजहरूलाई कुन दिन चाहिँ दर्शन गर्ने, कुन दिन चाहिँ पार्टीहरू गर्ने भन्ने कुरा चाहिँ हामी चाहिँ यो चाहिँ एफएमबाट बजाउनेछौँ र सबैलाई चाहिँ नेपाल शेर्पा सङ्घबाट शुभकामना पनि दिनेछौँ। र त्यो चाहिँ दुईवटा भाषामा हुनेछ, एउटा लेडिजको तर्फबाट चाहिँ नेपाली भाषामा र के अरे बोइजको तर्फबाट चाहिँ शेर्पा भाषामा चाहिँ दुईवटा चाहिँ हामी शुभकामना दिनेछौँ। र तपाईँको टासी टेलिभिजनबाट पनि म यो गेल्बो लोसरका लागि शुभकामना र हामी चाहिँ अर्को एक दुईजना टेलिभिजनमा पनि यो चाहिँ ब्रोडकास्ट गर्दैछौँ। र हामी माघको फागुनको 8 गते चाहिँ पहिलोचोटि नेपाल शेर्पा सङ्घको आफ्नै भवनमा शुभकामना आदान प्रदान र कल्चर सोहरू हुनेछ।
त्यसमा
बदलिँदो शेर्पा समाजमा लोसार मनाउने तौर तरिकाहरूमा, विधिहरूमा परिवर्तनहरू भएको हो कि अथवा के देख्नुहुन्छ?
यस्तो परिवर्तन होइन भइरहेको, पुरानो कल्चरहरू चाहिँ बिर्सिएको। अब जस्तो भने हाम्रो चाहिँ सोलो थकथलो भन्छन्, त्यो सोलोबाट अहिले विभिन्न क्षेत्रमा हामी 22 जिल्लामा बसोबास गरिरहेछौँ। 22 जिल्लामा आएर जुन झापामा बस्ने जुन शेर्पाहरू, धरानतिर बस्ने शेर्पाहरूले चाहिँ अहिले केही पुर्खाहरूले मान्ने छन् भने कतिपयलाई चाहिँ लोसार भनेको के हो भन्ने कुरै थाहा छैन। यसलाई चाहिँ हामी चाहिँ अब सामाजिक सञ्जाल मार्फत, हाम्रो चाहिँ रेडियो मार्फत अनि विभिन्न सञ्चार माध्यमबाट र अहिलेको नयाँ फेसबुकबाट पनि उहाँहरूलाई जानकारी गराएर लोसार मनाउने तरिकादेखि लिएर सम्पूर्ण आफ्नो कल्चर बचाउने तरिकामा हामी चाहिँ सिकाउनेछौँ।
जुन खालको आधुनिकीकरण भइरहेको छ, सहरीकरण भइरहेको छ होइन, समाज त तपाईँको चाहिँ व्यापक रूपमा पुनर्गठन भइरहेको छ नि त। हिजोको समाज र आजको समाजमा त तपाईँको चाहिँ आकाश पातालको फरक भइरहेको छ। मान्छेहरू तपाईँको चाहिँ शिक्षाको लागि, श्रमको लागि होइन, विभिन्न अवसरहरूको लागि गाउँबाट सहर र सहरबाट तपाईँको चाहिँ अन्तर्राष्ट्रिय श्रम बजारतिर अथवा चाहिँ इन्टरनेसनल युनिभर्सिटीतिर पनि मान्छेहरू गइरहेको अवस्था छन्। यो हिसाबले चाहिँ तपाईँको चाहिँ यो खालको जुन खालको चाहिँ परिवर्तनको धारले चाहिँ शेर्पाहरूको चाहिँ भाषा, संस्कृति, धर्म, रीतिरिवाज चाहिँ चपेटामा परेको अवस्था छ। यसको चाहिँ पुनरुत्थान, यसको लागि संरक्षण सम्वर्धनका लागि तपाईँहरूको ठोस कदम के छ?
हामीले यसको सम्वर्धनको लागि हामीले अघि नै भाषा विभागदेखि लिएर कल्चर विभाग छुट्टै सबै गठन गरेका छौँ र यसलाई चाहिँ सरल भाषामा र हाम्रो चाहिँ एउटा के छ भने हामीलाई चाहिँ बौद्ध मार्गीलाई हाम्रो चाहिँ जहाँ पनि धर्म मान्नलाई सजिलो छ र वास्तविक धर्म के हो भन्ने कुरा चाहिँ अलिकति ज्ञान चाहिँ हामीले दिलाउनु पर्छ। त्यसलाई चाहिँ शेर्पा सङ्घले गर्नेछन्। र हाम्रो चाहिँ विदेश जुन तपाईँले जुन यो परिवर्तनमा विदेशमा भन्नुभयो नि, विदेशमा पनि अब अमेरिका भयो, यो बेलायत भयो, अब चाहिँ बेल्जियम भयो, त्यहाँ पनि हाम्रो चाहिँ विभिन्न शेर्पा सङ्गठन र किदु गर्छन्। उहाँहरूले आफ्नो चाहिँ भाषा र कला र साहित्य जगाउनलाई लगातार लागिरहनु भएको छ। त्यसलाई हामी प्रोत्साहन पनि गर्छौँ। त्यसलाई चाहिने सामग्री हामी नेपाल शेर्पा सङ्घले उत्पादन गरेर उहाँहरूलाई पनि हामी उपलब्ध गराउँछौँ र निकट भविष्यमै र योभन्दा पहिलाको कार्य समितिहरूले पनि हाम्रो चाहिँ शेर्पाको डिक्सनरी, भाषाको शेर्पाको डिक्सनेरीहरू पनि पब्लिस गरेका छौँ। त्यसलाई पनि अझै गाउँ स्तरसम्म, विदेशसम्म हामी चाहिँ पुर्याउने जोरदार चाहिँ कोसिस गर्नेछौँ।
तपाईँले जुन खालको चाहिँ निर्वाचन ताका, जुन खालको महाधिवेशन ताका तपाईँले जे जस्ता चाहिँ एजेन्डाहरूको चाहिँ बाचा गर्नुभएको थियो, आम मानिसहरू जुनका चाहिँ समुदायमाझ तपाईँले बाचा गर्नुभएको जुन एजेन्डाहरू छ त्यो के कति प्रतिशत पुरा भइरहेको छ अथवा चाहिँ पुरा हुने चरणमा छ, यसमा के देख्नुहुन्छ तपाईँ?
अनि जुन मेरो बाचा गरेको छ अहिले त 2-3 महिनामा हामी कार्यालय व्यवस्थापन गर्नेछौँ। जुन हामीले 12 विभाग गठन गरेको नै त्यो मेरो बाचा पुरा गर्नलाई हो। त्यो बाचा पुरा गरेरै छोड्छौँ हामीले। अब एउटा चाहिँ हाम्रो सङ्ग्रहालय पनि भनेछौँ, जुन शेर्पाको भवन त हाम्रो भइसक्यो। शेर्पामा जुन यो शेर्पा सङ्घभित्र पस्दाखेरि शेर्पाको चाहिँ वेशभूषादेखि लिएर सबै कुरा हामी चाहिँ शेर्पाको घरमा प्रवेश गरेको अनुभूति होस् भनेर त्योलाई बनाइसकेका छौँ। र हामीले एउटा मैले चाहिँ जुन घोषणा गरेको छौँ त्यसमा चाहिँ एउटा चाहिँ हाम्रो शेर्पाको सङ्ग्रहालय, अहिले शेर्पाहरूको बसोबास कसरी गर्छ, रीतिरिवाज के हो, अनि लुगा कस्तो आउँछ, खानकी कस्तो खान्छ, कस्तो ठाउँमा सुत्छ, कस्तो चाहिँ सामानहरू युज गर्छ भनेर चाहिँ हाम्रो शेर्पा सङ्ग्रहालय बनाउने चाहिँ मेरो धोको छ। यो 3 वर्षभित्र म बनाउँछु। र यसलाई चाहिँ यो चाहिँ हाम्रो चाहिँ यो टपको सबभन्दा माथि चाहिँ हाम्रो चाहिँ पुरा फ्लाइट खाली छ।
कहाँ कसरी बन्छ त्यो?
त्यसमा चाहिँ हामीले यो ट्रस राखेर विभिन्न चाहिँ सबै राखेर अनि एउटा चाहिँ विज्ञ टोलीहरूसँग गठन गरेर के के हुनु पर्यो त यसमा। र यसमा चाहिँ आर्थिक क्षेत्रको चाहिँ हामीले कमी छैन, विभिन्न दाता पनि छन् र त्यो सङ्ग्रहालय बनाउनलाई चाहिँ हामीले चाहनु मात्रै पर्छ, तुरुन्त बन्छ र त्यो 3 वर्षभित्र हामी त्यो बनाएर छोड्छौँ। र भोलि चाहिँ त्यसैले चाहिँ आफै पनि सेल्फ उस हुने खालको, जस्तो अब चाहिँ तपाईँको एउटा चाहिँ हाम्रो चाहिँ पर्यटन क्षेत्रको कसैको चाहिँ एउटा विदेशी पाहुना आउनुभयो भने शेर्पाहरू कहाँ बस्छन् त, कसरी बस्छन् भन्ने कुरा चाहिँ यहीँ चाहिँ झल्किने। र यसलाई चाहिँ हामी सङ्ग्रह गरेर जस्तो हाम्रो चाहिँ कल्चरको ठाउँमा चाहिँ टुङ्ना भयो, टुङ्ना चाहिँ तपाईँलाई एकजना भन्यो भने टुङ्ना दिइहाल्छन्। हाम्रो चाहिँ छुसाङहरू हुन्छन्, अब दोजाहरू हुन्छन्, अब चाहिँ गाङहरू हुन्छन्, अब चाहिँ पस्तुहरू विभिन्न चाहिँ डोनेट गर्ने मान्छे हुन्छन्। त्यसलाई चाहिँ हामी चाहिँ राम्रो सजाएर, एकदम सजाएर त्यो चाहिँ हाम्रो चाहिँ भित्र जाने बित्तिकै शेर्पाहरू कसरी बस्छन्, के खान्छन् र कसरी सुत्छन् र धर्म के हो सबै झल्किने गरी हामी यो सङ्ग्रहालय पनि 3 वर्षभित्र बनाउनेछौँ।
तपाईँहरूले बनाउने सङ्ग्रहालयले चाहिँ जुन खालको चाहिँ शेर्पाको भाषा, धर्म, इतिहास, संस्कार, रीतिरिवाज, चालचलन, परम्परा, त्यो दृश्य त्यो सङ्ग्रहालयले बोल्छन् त?
यसमा चाहिँ कोसिस गरेका छौँ। पक्कै सङ्ग्रहालयमा प्रवेश गर्ने बित्तिकै हाम्रो सम्पूर्ण शेर्पाहरू कसरी बस्नुहुन्छ, कसरी खाने, कसरी बस्ने, धर्म के हो, त्यसको चाहिँ वेशभूषा के हो, अनि सुत्ने ठाउँ कस्तो हुन्छ, पूजा गर्ने ठाउँ कस्तो हुन्छ, हामीले कुन कुन सामग्रीहरू युज गर्छ, ती सम्पूर्ण कुरा चाहिँ झल्काउने खालको सङ्ग्रहालय हुनेछ। त्यसमा चाहिँ अब चाहिँ हाम्रो चाहिँ दाती निकायहरू पनि छन् र अब चाहिँ सानो सानो कुराहरू भने जस्तै टुङ्न चाहियो, एकजनाले डोनेट गर्नेछ। अब त्यहाँ चाहिँ चाहिने सामग्रीहरू अब आफूसँग जो जो पुरानो सामग्रीहरू छ सबैलाई डोनेट गरेर नै हामी चाहिँ त्यो सङ्ग्रहालय बनाउनेछौँ।
तपाईँले शेर्पा सङ्घमा चाहिँ जुन खालको तपाईँको नेतृत्व आइसकेपछि चाहिँ पुरै छलाङ मार्ने, अग्रगामी परिवर्तन नै देखिने, एकदम उलटपुलटै हुने, एकदमै व्यापक फरक हुने खालको कार्यक्रम छ कि अथवा पहिलाको जस्तो चाहिँ सामान्य कार्यक्रम मात्र हो? हामीले कसरी बुझाउँ?
अब यसलाई चाहिँ अब छलाङ्गै मार्ने भनेर त धेरै छलाङ्गै मार्ने त होइन, तर जुन हाम्रो चाहिँ पहिला र अहिलेको धेरै फरक छ। हाम्रो चाहिँ किन भनेपछि तल्लो तर्स लेभलदेखि माथिल्लो लेभलसम्म चाहिँ शेर्पा सङ्घ छ भन्ने अनुभूति हुने हाम्रो शेर्पाहरूलाई फिल गराउने हाम्रो काम हो। र दोस्रो कुरा अब चाहिँ दूरदर्शी सोच राखेर अब 3 वर्ष कार्यकालमा केही हुँदैन। अहिले चाहिँ एउटा चाहिँ एसएलसी पढेकोले 3 वर्षमा अझै चाहिँ ब्याचलर स्टार्टिङ हुन्छ, त्यही भएर
तर मान्छेहरूले त तपाईँको मान्छेहरू चाहिँ के भन्न थालेको छ भने चाहिँ तपाईँको चाहिँ गेल्जे लामा शेर्पाले जुन खालको चाहिँ महाधिवेशनमा चाहिँ जुन खालको चाहिँ अब गफ दियो, गफ हान्यो भन्यो कि अथवा चाहिँ कुरा गर्यो भनौँ कि अथवा एजेन्डाहरू पेस गर्यो भनौँ, उहाँले चाहिँ छलाङ मार्ने, उलटपुलटै हुने, एकदमै ठुलो परिवर्तन हुने, शेर्पा सङ्घमा धेरै ठुल्ठुला कुराहरू चेन्जेसहरू देख्ने खालको कुरा गर्नुभएको छ। त्यो चाहिँ हामी चाहिँ आशा गरिरहेछौँ भन्ने खालको मान्छेहरूको चाहिँ आम मानिसको अपेक्षा छ। यो अपेक्षा कतै उपेक्षामा परिणत हुँदैन?
यसमा हुँदैन। मैले जुन निर्वाचन ताका एउटा उ गरेको थियो, घोषणा गरेको थियो, त्यो घोषणाहरू सबै पुरा हुनेछ। जस्तो हामीले 12वटा अघि नै तपाईँलाई मैले पटक पटक दोहोऱ्याएँ, 12वटा विभाग गठन छ। यसले पूर्ण आफूले काम गरेर दूरदर्शी सोच समेत राखेर पनि गरेका छौँ। र अहिले तत्काल हामीले चाहिँ राज्यमा उपस्थिति गराउने, छात्रवृत्ति गराउनेदेखि लिएर हाम्रो चाहिँ शेर्पाको भाषा, धर्म, कलालाई चाहिँ के अरे खोज गराउने पनि हाम्रो चाहिँ विभाग छ। त्यस्तै आर्थिक विभागले चाहिँ के गर्छ भने सर्वाङ्गीण शेर्पाको विकासको लागि अब के के गर्नुपर्छ त त्यो पनि छ, र गरिबी निवारणको लागि के गर्ने छ त्यो पनि छ। सबै कुरा विभाग छ। हामीले चाहिँ यो 3 वर्षमा चाहिँ पहिलाको भन्दा धेरै अगाडि चाहिँ हामीले अब एकदम अगाडि लान्छौँ र सकभर हामीले शेर्पाको जुन एउटा यो अहिले चाहिँ यो बिल्डिङको पुरा भइसकेपछि सकभर शेर्पा समाजलाई चाहिँ त्यति चाहिँ आर्थिक यसमा भार नपर्ने गरी विभिन्न चाहिँ दात्री निकाय र सरकारबाट नै डोनेसनहरू ल्याएर चाहिँ आर्थिक जुटाएर हामी यो शेर्पा सङ्घलाई चाहिँ गाउँ स्तरदेखि केन्द्र लेभलसम्म एकदम चाहिँ सम्पर्कमा रहेर शेर्पा सङ्घ छ है भन्ने अनुभूति सबैलाई गराउन पाउने हामी गराउनेछौँ।
तपाईँहरूको जे जस्ता खालका प्लानिङहरू छ नि त्यसलाई इम्प्लिमेन्ट गर्नका लागि त तपाईँको निश्चित रूपमा आर्थिकको त जरुरत पर्छ। त्यो आर्थिक समस्यामा तपाईँहरू पर्नुहुन्न भन्ने तपाईँको दृढ विश्वास छ हो?
यो आर्थिक चाहिँ मैले कार्य समितिमा पनि भनेको छु, मैले तपाईँहरू काम गर्नुहोस्, आर्थिक जुटाउने काम मेरो, तपाईँहरू काम 12वटा विभागको सबैले आफ्नो आफ्नो विभाग चाहिँ एकदम चाहिँ तदारुकता साथ अगाडि बढ्नु पऱ्यो र आर्थिक जुटाउने काम म र चाहिँ हाम्रो चाहिँ शेर्पाहरूलाई आर्थिक हिसाबले कुनै पनि कुरामा पछि पर्न दिनुहुन्न, त्यसमा चाहिँ मेरो जोरदार चाहिँ सहयोग रहनेछ भनेर भनेको छु।
गेल्जे लामा शेर्पा आफै त सक्षम जुन खालको चाहिँ व्यक्तित्व बनाएको चाहिँ व्यक्ति हो होइन, तर तपाईँहरूको जुन खालको जम्बो केन्द्रीय कमिटी छ, जम्बो केन्द्रीय कमिटीले गर्दा चाहिँ अलिकति समस्या पैदा होला। जहाँनिर चाहिँ तपाईँको चाहिँ धेरै बिरालो छ भने मुसा मार्दैनन्, शेर्पा सङ्घमा त्यो हुने सम्भावना प्रबल छ भनेर मान्छेले टिक्का टिप्पणी र विश्लेषण हुन थालेका छन् पछिल्लो चरणमा। यसमा के भन्नुहुन्छ?
यसमा चाहिँ जम्बो टोली नभएको होइन, अवश्य भएकै हो। हाम्रो 81 जना कार्य समिति छ, त्यसमा पनि हामीले अहिले चाहिँ चुस्त दुरुस्त कसरी बनाएका छौँ भने हाम्रो चाहिँ काम गर्ने चाहिँ 33 जना चाहिँ सचिवालय गठन गरेका छौँ र सम्पूर्ण शेर्पा चाहिँ लाई केन्द्रीय सदस्यहरूलाई चलायमान बनाउनलाई पनि 12 विभागमा केन्द्रीय समितिबाट सचिव ल्याएका छौँ। पदाधिकारीको चाहिँ अध्यक्षमा चाहिँ विभाग गठन भएको छ भने चाहिँ केन्द्रीय कार्य समितिको सदस्यबाट चाहिँ सचिव ल्याएका छौँ र सम्पूर्ण सदस्यहरूलाई पनि चलायमान बनाएका छौँ। र योभन्दा पहिले पनि मैले पटक पटक भन्दछु, शेर्पा सङ्घमा तपाईँहरू केन्द्रीय समितिमा आएका मान्छे यहाँ नाम लेखाउन आउनु भएको होइन, यहाँ काम गर्न आउनु भएको हो। त्यसकारण चाहिँ काम गर्नलाई चाहिँ तपाईँहरू चाहिँ मिटिङमा एटेन्ड नभएर आफ्नो चाहिँ काममा चाहिँ तदारुकता नदेखाएको खण्डमा तपाईँहरूलाई चाहिँ यहाँबाट नाम कट हुने रहेछ भनेछौँ। बिना जानकारी र 3-4 चोटि चाहिँ हामी 3 भन्दा बढी चाहिँ हाम्रो मिटिङमा एटेन्ड भएन भने उहाँहरूलाई स्वतः चाहिँ हामी यहाँबाट खारेज गराउँछौँ।
त्यो खारेजीको तपाईँको जुन यहाँले जे बताउँदै हुनुहुन्छ नि, अहिले त्यो भइरहेको छ कि छैन अहिलेसम्म?
छैन, अहिले त भर्खर त फर्स्ट मिटिङ त भयो। उहाँहरू सबैजना पहिलो मिटिङमा हाम्रो चाहिँ निर्वाचन सक्ने बित्तिकै दोस्रो मिटिङमा सबै एटेन्ड छ। तेस्रो मिटिङमा हाम्रो 81 जनामा 65 जना एटेन्ड भइसकेको छ। अब तेस्रो मिटिङ चाहिँ हाम्रो चाहिँ दोस्रो मिटिङमा 65 जना एटेन्ड भएको थियो 81 जनामा। अब चाहिँ तेस्रो मिटिङ चाहिँ हाम्रो चाहिँ सोलुमा छन्। सोलुमा कतिजना एटेन्ड हुन्छ र अब त्यस गर्दा अब त्यहाँ पनि देखिन्छ। अहिले चाहिँ करिब करिब सबैले चाहिँ एकदम उत्सुकता साथै लागिरहेको छौँ। अहिले त्यस्तो अनुपस्थित हुने मान्छे जस्तो देखेको छैन र जम्बो टोली हुँदा हुँदै पनि अब चाहिँ हिजो चाहिँ पक्ष विपक्ष भयो होला, तर चुनावै भएको पक्ष विपक्ष हुन्थ्यो, सबै सर्वसम्मत भएको हुनाले त्योबाट छानेर र काम गर्ने मान्छे त धेरै चाहिँदैन नि हजुर, काम गर्ने त 8-10 जना भए पुगिहाल्छ। तर 33 जनामा एकदम चाहिँ मैले चाहिँ राम्रो चाहिँ सचिवालय गठन गरेको छौँ। उहाँहरू चाहिँ शेर्पा सङ्घलाई चाहिँ पहिलाको जस्तै होइन, अब एकदम राम्रोसँग लानुपर्छ भनेर लागिरहेछ।
यहाँले शेर्पा सङ्घको चाहिँ मिटिङ, तेस्रो मिटिङ चाहिँ सलेरीमा भन्नुभयो, सोलुमा भन्नुभयो। शेर्पा सङ्घको मिटिङ किन सलेरीमा गर्नु पर्यो? अब केन्द्रीय कमिटीलाई दुःख दिनलाई हो कि खर्चिलो बनाउनलाई हो कि? यसमा के छन् निहित अन्तर्निहित कारणहरू के छन् बताइदिनुहोस्।
यो चाहिँ शेर्पा सङ्घको त मिटिङ किन सोलुमा राख्यो भनेपछि सधैँ काठमाडौँमा मात्र राखेर भएन, यो चाहिँ गाउँ लेभलदेखि लिएर जिल्ला के अरे सङ्घीय लेभलसम्म चाहिँ एउटा चाहिँ सम्बन्ध कायम हुने। दोस्रो कुरा हाम्रो शेर्पा सङ्घले शेर्पा सङ्घ छ भन्ने कुरा शेर्पाहरूलाई पनि फिलिङ गराउने र तेस्रो कुरा जुन हाम्रो चाहिँ थलो भनेको चाहिँ सोलु नै हो। सोलुबाट नै हामी माइग्रेट भएर विभिन्न 22 जिल्लामा अहिले बसोबास गर्दैछौँ। त्यहाँ चाहिँ हाम्रो प्रदेश माग पनि त्यहीँबाट भएको र हिजो राज्य घोषणा पनि त्यहीँबाट भएको, त्यही भएर त्यहाँ हामी पहिलोचोटि मिटिङ त्यहाँ गर्दैछौँ। र यो चाहिँ प्रत्येक 3-3 4-4 महिनामा हाम्रो प्रत्येक मिटिङ जस्तो चाहिँ भोलि इलाममा हुनेछ, त्यसपछि धरानमा हुनेछ, सिन्धुपाल्चोकमा हुनेछ। यो गरेर चाहिँ हाम्रो तल्लो गाउँ स्तरदेखि लिएर माथि केन्द्रसम्मको सम्बन्ध र त्यहाँको वस्तुस्थिति बुझ्न र हाम्रो चाहिँ त्यहाँको वस्तुस्थिति अनुसार चाहिँ हामी त्यहाँको जनतालाई पनि सचेत गराउन, राजनीतिक चेतना जगाउन, त्यहाँको पेसा व्यवसाय के छ त्यसलाई प्रमोट गर्न र नै हामीले चाहिँ शेर्पा सङ्घको मिटिङ पनि अब त्यहाँ जिल्ला जिल्लामा लगेको हजुर।
जस्तो शेर्पा सङ्घ जस्तो सामाजिक सङ्घ संस्थाहरूको चाहिँ जुन खालको चाहिँ मिटिङहरू हुन्छ, जुन खालको औपचारिक मिटिङहरू हुन्छ, त्यो चाहिँ अलिकति फुर्सदको बेलामा व्यापारीहरूको क्लब चिया गफमा सीमित हुने गरेका छन्। विगतमा पनि धेरै जसोले त्यो खालको चाहिँ आरोपहरू लगाउने गरेका छन्। अहिले तपाईँहरूको मिटिङमा के कस्ता खालका कुराहरू उठिरहेका छन्? के त्यो मिटिङहरू सार्थक बनिरहेको छ या छैनन्?
हाम्रो मिटिङमा त्यस्तो चाहिँ अनावश्यक गफ अनावश्यक हुँदैन। हाम्रो चाहिँ एउटा मिटिङले माइनोरिटी पास गरेका छौँ। हामी एकदम अनुशासित भएर मिटिङमा भद्र भएर आफ्नो चाहिँ हाम्रो चाहिँ मेन उद्देश्य के हो, उद्देश्यमा निहित भएर हामी चाहिँ मिटिङ गर्छौँ। हाम्रो शेर्पा सङ्घको उद्देश्य भनेको भाषा, धर्म, संस्कृति, कला र सर्वाङ्गीण शेर्पाहरूको, सबै शेर्पाहरूको सर्वाङ्गीण विकासको लागि नै लड्ने र साथै शेर्पा लुङको पनि लड्ने भनेर हाम्रो मेन उद्देश्य हाम्रो विधानमा लेखेको पनि त्यही छ। त्यसैको लागि बढी पोख्त हुन्छ। त्यसपछि हाम्रो समाजको लागि पनि केही गर्नु, शेर्पा बाहेक अरू समाजको लागि एक्टिभिटीको पनि केही गर्नु छ। भोलि देशमा केही दैविक प्रकोप आयो, केही आयो भने हाम्रो शेर्पाले के गर्ने र हाम्रो शेर्पाको गरिबीबाट कसरी उत्थान गर्ने, शैक्षिक क्षेत्रमा उच्च शिक्षा हासिल गराएर कसरी राज्यमा व्यवस्था गर्ने, यी कुरामा चाहिँ हामी निरन्तर चाहिँ हाम्रो मेन उद्देश्य के हो त्यसैमा नै हाम्रो बढी चाहिँ लागिरहेका छौँ। र प्रत्येक हामीसँग शेर्पा सङ्घ मात्रै नभए जस्तै तपाईँसँग सम्बन्धित कुराहरू तपाईँबाट पनि सल्लाह लिने, तपाईँ पनि एउटा शेर्पाको छोरो हो र अरू त्यस्तै विज्ञहरू पनि बाहिर छन्। शेर्पा सङ्घमै हुँदा सबै यहाँ विज्ञ छ भन्ने छैन नि, विज्ञहरू त बाहिर बस्नु भएको छ। ती विज्ञहरू पनि सरसल्लाह गरेर कसरी चाहिँ हामी चाहिँ अगाडि बढाउने भन्ने कुरा चाहिँ हामीले पटक पटक पनि उहाँहरूसँग पनि हाम्रो विभाग 8-12वटा विभागमा पदाधिकारी मात्रै चाहिँ यहाँ शेर्पा सङ्घको हुनेछ र विज्ञ टोलीहरूमा चाहिँ बाहिरबाट पनि सदस्य लिनुपर्ने चाहिँ हामीले छुट गरेका छौँ र त्यसरी चाहिँ हामी अगाडि बढिरहेका छौँ।
जस्तो तपाईँको चाहिँ यहाँले शेर्पा लुङको कुरा त गर्नुभयो होइन, अब परिवर्तन त भइसकेको छ। जुन खालको चाहिँ जुन यहाँले भन्नुभयो नि राज्य पुनर्संरचनाको कुराहरू सकिएर धेरै अघि बढिसक्यो। त्यतिखेरको पहिचानका 5 र सामर्थ्यका 4 आधारहरू भन्ने त त्यो त रद्दीको टोकरीमा नै फालिसकेको अवस्था छ। देश तपाईँको चाहिँ जुन खालको चाहिँ अब 6वटा महानगरपालिका, 11वटा उपमहानगरपालिका हुँदै 276वटा नगरपालिका हुँदै 460वटा गाउँपालिका हुँदै 753वटा चाहिँ स्थानीय तहहरू नेपालमा कायम छ। 7 प्रदेशमा गइसक्यो देश। अब तपाईँले शेर्पालुङ भनिरहनु भएको छ। त्यसका लागि त 10 + 11 प्रदेश अथवा 14 प्रदेश नभइकन त हुँदैन। यो त तपाईँहरूको दिवा स्वप्न जस्तै मात्र होइन र?
यो भनेको माग राखिरहने हो। तपाईँको चाहिँ अहिले नै सबै कुरा हुनुपर्छ भने शेर्पा लुङ चाह्यो भनेर सम्पूर्ण शेर्पालाई 5 लाख शेर्पाको हामी दाबी गरेका छौँ। 5 लाख शेर्पा र चाहिँ रत्न पार्कमा अथवा चाहिँ सिंहदरबार घेराउ गरेर पनि शेर्पा लुङ पाउनेवाला केही छैन। यो समयले बताउने कुरा हो। हिजो चाहिँ त्यो 30 वर्ष शासन गरेको राजा चाहिँ हटाउँछ भने कसैले सोचेको थियो? थिएन नि त। राजा त आखिर हट्यो नि। त्यस्तै हाम्रो 14 प्रदेश त हिजोको संविधान सभा 2601 को संविधान सभा के अरे संसदहरूले 14 प्रदेशमा शेर्पा सङ्घ पनि शेर्पा लुङ पनि पारेको चाहिँ इतिहासमा छ नि। त्यो इतिहासलाई कायम गर्दै जीवित राख्न त हामी त सङ्घर्ष त गरिरहनु पऱ्यो नि। त्यही भएर जुन दिन अब चाहिँ हिजोकै अब यही सातै प्रदेश सधैँ चाहिँ हुन्छ, चाहिँ यो शासनकाल सधैँ निरन्तर यही 7 प्रदेश हुन्छ भन्ने त छैन नि। हाम्रो 14 प्रदेश हिजो 7 प्रदेश पनि कसैले सोचेको थियो र? थिएन नि। त्यही भएर हाम्रो माग त निरन्तर रहन्छ। हाम्रो माग 14 प्रदेशभित्र शेर्पा प्रदेश पनि एउटा हो, त्यो माग जीवित रहन्छ। त्यसलाई चाहिँ गजगजाउने र समय अनुकूल पायो भने हामी त्यसलाई चाहिँ एकदम अगाडि बढाउनेछौँ। र हाम्रो जातीय विभिन्न चाहिँ 59 जातिहरू छन्, ती चाहिँ हाम्रो मुद्दा मिल्ने जातिहरू जस्तै अब बहुसङ्ख्यकहरूमा तमाङ तमसेलिङ छ, तमाङको तमसेलिङ, गुरुङको तमु हो, अब त्यस्तो नेवारको नेवा हो, त्यस्तै हाम्रो शेर्पाको पनि शेर्पा लुङको शेर्पा छ। शेर्पा मिन गरेर चाहिँ अब एउटा दुःखद कुरा चाहिँ के छ भने अहिलेको 7 प्रदेशमा पनि हाम्रो शेर्पा लुङलाई चाहिँ ठुक्राएको छ। शेर्पा लुङ चाहिँ उता चाहिँ ताप्लेजुङदेखि हामी चाहिँ रसुवासम्म हिमालय
अब क्लस्टरहरू त टुक्राइसक्यो होइन, यसमा तपाईँहरूको भूमिका त तपाईँहरूको त देखिएन, तपाईँहरू त निरीह जस्तो देखिन्छ नि त। तपाईँहरू वैधानिक हिसाबले काहीँ कतै राज्य सत्तामा तपाईँहरूको अथवा चाहिँ संसदमा हुनुहुन्न, तपाईँहरूको जुन खालको प्रतिनिधिहरू हुन्छ उहाँहरूलाई घचघच्याउने, उहाँहरू मार्फत आफ्नो आवाजहरूलाई मुखरित पार्ने, बुलन्द गर्ने कामहरूमा तपाईँहरू चाहिँ अगाडि बढ्नु भएको छैन। खालि तपाईँ शेर्पा लुङ भनिरहनु भएको छ। मैले अघि पनि भनिसकेँ, यो त तपाईँहरूको लागि त दिवा स्वप्न मात्र हो,
होइन, अघि नै मैले तपाईँलाई उत्तर दिएँ। हाम्रो राज्यमा दूरदर्शी भनेकै हो। अब भविष्यमा हामी शेर्पा लुङ कायम गरेर सोचौँ, त्यसैको लागि अहिलेदेखि शेर्पा सङ्घले चाहिँ गाउँ गाउँमा राजनीतिक जनचेतना फैलाउँछौँ र दूरदर्शी हो कि अहिले नै पाइहाल्नुपर्छ भन्ने त छैन नि। हिजो अघि नै मैले त्यही कुरा गरेँ। हिजो चाहिँ माओवादीहरू चाहिँ जङ्गल युद्ध गरेर यो सत्तामा आउँछ भने कसैले सोचेको थियो र? उनीहरू सत्तामा आएर नेकपासँग मिल्छ भनेर कसैले सोचेको थियो? नेकपासँग मिल्यो। भोलिको चाहिँ अब 3 वर्ष 5 वर्षपछि चुनाव हुँदाखेरि नेकपाको बहुमत नआउनु सक्छ, अरूको बहुमत आउँछ। त्यो बेला चाहिँ होइन यो 7 प्रदेशले 14 प्रदेश बनाउने, 14वटा प्रदेश बनाउने, शेर्पालाई पनि दिनुपर्छ भन्ने पनि हुनसक्छ नि।
उधारो आशा भयो यो।
उदार आशा होइन, माग निरन्तर राखिराख्ने, एउटा लक्ष्य राखिराख्ने लक्ष्य पर्छ। तपाईँ पनि एउटा टेलिभिजन चलाउँछु, म चाहिँ यो गर्छु भने, यो मिडियामा लाग्छु भने तपाईँको पनि लक्ष्य छ नि। म व्यवसायमा लागेर यो गर्छु भने यो अब शेर्पा सङ्घमा आइसकेपछि राजनीतिक चेतना जगाएर यो प्राप्ति गर्छु भनेर हामी लागिरहनुपर्छ नि त। अब आउँदैन गर्दैन भने त त्यो यहीँ छोडिदिए भइहाल्यो नि, त्यसो त होइन नि, लागिरहनुपर्छ। कालान्तर हाम्रो पालामा नहोला, हाम्रो नाति जुन नातिहरूको पालामा, छोराहरूको पालामा पनि बाबुबाजेले चाहिँ यो कुरा उठाएको छ ठिक छ भनेर चाहिँ भोलि चाहिँ राज्यले दिन सक्छ नि त। त्यो आउँदैन भनेर अहिले पनि छोड्ने कुरा आउँदैन। हाम्रो चाहिँ निरन्तर चाहिँ आफ्नो ठाउँ ठाउँमा चाहिँ समय अनुकूल कहाँ के गर्नुपर्छ त्यो हामी गरिरहनेछौँ।
जस्तो तपाईँको चाहिँ राज्य सत्ताबाट चाहिँ सप्रेसन भयो, अप्रेसन भयो, डोमिनेसन भयो, एक्सप्लोइटेसन भयो भन्ने खालको कुराहरू आइरहेको छन्। यो उत्पीडन, दमन, शोषण भन्ने कुरा अहिले पनि जारी छ र? यो त पहिला थियो होला, अहिले त कम पनि भयो होला अथवा न्यूनीकरण हुने बाटोमा गइसक्यो होला। संविधानले रिजर्भेसनका कुराहरू गरिरहेका छन्, विशेष व्यवस्थाहरूको कुरा गरिरहेका छन्, आरक्षणको व्यवस्था छ, यो त अब त दूर हुँदै जाला नि, होइन र?
त्यसमा त आशा गरेको छौँ, तर जुन हुनुपर्ने हो भएको छैन। अहिले पनि तपाईँ गरौँ जुन चाहिँ माओवादीले चाहिँ 10 वर्ष जनयुद्ध गर्यो, त्यत्रो कालमा पनि कतिजना ल जुन हुन्छ आशा गरेको छ त्यो आशाहरू त भएको छैन नि। त्यस्तै अहिले संविधानले दिए पनि जुन सम्पूर्ण कुरा संविधानले दिए पनि राज्यले चाहिँ दिएको छैन कि त्यो चाहिँ देखाउने बाटो मात्रै भइरहेको छ। त्यसकै लागि हामी शेर्पा सङ्घ चाहिँ आफ्नो चाहिँ कसरी उपस्थिति गराउने, कहाँ त अपहेलित भयो हाम्रो समाजहरू, त्यसको लागि नै आवाज उठाउन नै शेर्पा सङ्घ हो कि।
जस्तो तपाईँले जे भन्दै हुनुहुन्छ नि त्यो छँदैछ। तपाईँको चस्माबाट अथवा चाहिँ हिमालतिर बस्ने आदिवासी जनजातिको चस्माबाट अहिलेको राज्य सत्तालाई तपाईँले कसरी चाहिँ परिभाषित गर्नुहुन्छ?
अब अहिलेको राज्य सत्ता त अब चाहिँ अब अहिलेको राज्य सत्ता त अब अहिले भर्खर चाहिँ 2.5 वर्ष करिब करिब हुन लागेको छ। अब त्यति चाहिँ जनताले त्यति त रुचाएको छैनन्। अब त्यो त अझै 2.5 वर्ष 5 वर्ष कार्यकाल उहाँहरूको 2/3 बहुमत छ। 2/3 बहुमतमा अब चाहिँ अझै पनि अब म जस्तै भर्खर आएको छु, उहाँहरू पनि काम गर्दै हुनुहुन्छ होला। भोलि चाहिँ 5 वर्षमा देखेको परिणामले फेरि जनताले उहाँहरूलाई पनि चुन्न सक्छ। तर अझ अहिले यही भनिहाल्नुपर्ने चाहिँ अवस्था चाहिँ देखाएको छैन मैले।
अब अहिलेसम्म तपाईँको नेपालमा 7वटा संविधान जारी भइसकेको छ, संशोधनहरू, ऐन कानुनहरू त कति भन्यो भन्यो, यति हुँदा पनि मान्छेहरू सन्तुष्ट हुन सकेको अवस्था छैन। यहाँलाई चाहिँ के लाग्छ?
अब यो चाहिँ अब अलिकति यो संविधानहरू संशोधन, नियम कानुनहरू संशोधन चाहिँ कति कति व्यक्तिगत स्वार्थमा नै हुँदछ। म चाहिँ एउटा निर्माण क्षेत्रमा लागेको हुनाले हाम्रो निर्माण क्षेत्रको जुन के सार्वजनिक खरिद भन्छन् त्यो 4 चोटि 5 चोटि चेन्ज भयो। त्यो पनि
त्यो तपाईँहरूको स्वार्थमा होला नि त। तपाईँको निर्माण क्षेत्रमा भएको मान्छेहरू चाहिँ अहिले प्रतिनिधि सभामा छ, राष्ट्रिय सभामा छ, राज्य सत्ता नै एलिट क्लासका तपाईँहरू जस्ता चाहिँ कर्पोरेट मालिकहरूले चलाइरहेका छन् भन्ने खालको आफू अनुकूल चाहिँ निर्णयहरू गराइरहेका छन्, ऐन कानुन पनि त्यसै गरी बनाइरहेका छन् भन्ने खालको चाहिँ कुराहरू आइरहेका छन्। यसमा के कति सत्यता छ?
त्यो चाहिँ खालि सत्यता छैन, त्यो आक्षेप लाउने मात्रै कुरा हो। अब कुनै पनि कामै नगरिकन, व्यवसाय नगरिकन, कुनै क्षेत्रमा नलागिकन राजनीति मात्रै गरेको चाहिँ त्यो करप्सन हुन्छ। तपाईँ राजनीतिमा लाग्दा यो शेर्पासँगै कुरा गरौँ, म शेर्पा सङ्घमा आफ्नो चाहिँ म यहाँ करप्सन गर्न त आएको होइन, म त यहाँ त समाजलाई के गरौँ, हाम्रो चाहिँ समाजलाई के गरौँ, देशलाई गरौँ भनेर आएको हो नि त। तर मेरो पेसा र व्यवसाय उद्योग त छुट्टै छ नि। तर मेरो पेसा र व्यवसाय उद्योग नभए भने म यहाँ सिङ्गल आयो भने यो चाहिँ पनि यो शेर्पा सङ्घमा पनि भोलि करप्सन हुनसक्छ, यहाँको लेटर प्याड चाहिँ मिसयुज हुनसक्छ। तर मलाई चाहिँ यहाँ आएर मिसयुज गर्नु त छैन, उल्टो मेरो चाहिँ समय दिनु छ, उल्टो मेरो चाहिँ धेर थोर आर्थिक दिनु छ। त्यही भएर चाहिँ देशमा पनि मेरो चाहिँ उद्देश्य भने यो जुन नेताहरू छ नि, हिजो चप्पल लगाएको आज सिंहदरबारमा प्राडो चढाइहिँड्छ भने हिजो नै प्राडो चढाएको मान्छेहरूले त चाहिँ प्राडै चढ्छ, उसले चाहिँ आर्थिक लोभ त गर्दैन। त्यसो राजनीति गर्दा पनि पेसा व्यवसाय चाहिन्छ। त्यस्तो मान्छेले पेसा व्यवसाय गरेको मान्छेले चाहिँ अल्टो नयाँ दृष्टि ल्याउँछ, अब चाहिँ करप्सन चाहिँ हुँदैन भन्ने चाहिँ मेरो भनाइ हो।
भनेपछि तपाईँ यो भन्दै हुनुहुन्छ कि सम्भ्रान्त हुने खाने मान्छेहरू नेतृत्वमा आउँदाखेरि भ्रष्टाचार कम हुन्छ, तर व्यापार व्यवसाय नभएका मान्छेहरू जसको चाहिँ तपाईँको चाहिँ पूर्णकालीन तपाईँको चाहिँ राजनीति छ, ऊ आर्थिक समस्याले गर्दाखेरि चाहिँ उसले भ्रष्टाचार गर्छ भन्ने तपाईँको मत हो?
यसमा त जुन अहिले जुन हाम्रो चाहिँ नेकपाको के चाहिँ एकजना केन्द्रीय सदस्यले नै बोलिसक्नु भएको छ नि, अहिलेको देशको राजनीतिक परिस्थिति अनुसार चुनाव यति राजनीति यति महँगो परेछ। तपाईँ मेरो जिल्ला रामेछाप, रामेछापमा पहिलाको चाहिँ गाउँ अहिले चाहिँ कति 14वटा कति गाउँपालिका छ, पहिलेको गाउँ अनुसार चाहिँ 29वटा गाउँपालिका छ। 29वटा गाउँपालिकालाई पुग्नु मात्रै तपाईँहरूलाई चाहिँ 15 अहिले चाहिँ मोटरेबल बाटो भएर पनि 10-15 दिन लाग्छ। 10-15 दिन बाटोमा मोटर दुई चारवटा अगाडि नेता हिँडेपछि दुई चारवटा मोटर अगाडि हुन्छ, 8-10वटा मोटरसाइकल पछाडि हुन्छ होइन। आमसभा गर्ने ठाउँमा चियापान गर्नु पऱ्यो, बिहान बेलुका बस्नु खानै पऱ्यो, जानेलाई तेल हाल्नै पऱ्यो होइन, दुई चारवटा कार्यकर्ताको मोटरसाइकलमा तेल हाल्नै पऱ्यो। त्यो गर्दा गर्दा फेरि त्यहाँ जाँदाखेरि चाहिँ एउटा मन्दिरलाई चाहिँ चन्दा भन्छन्, अरू बाटोलाई चन्दा भन्छन्, स्कुललाई चन्दा भन्छन्, अनि त्यो कति महँगो हुन्छ। त्यो हुनु नै अब चाहिँ अहिलेको चाहिँ राजनीतिक स्थितिमा करप्सन हो। त्यो अहिले हेर्नुहोस्, तपाईँ चाहिँ तपाईँसँगै हिँडेको कार्यकर्तालाई तेल नहालिदिए, तपाईँहरूलाई चाहिँ व्यवस्थित नगरिदिए, को चाहिँ तपाईँ नेता बनेर जान्छ? त्यो नेता बनाउनु त नेता त करप्सन गर्नु पऱ्यो, उसको व्यवसाय त छैन। हेर्नुहोस्, पेसा व्यवसाय नभएपछि त केही न कहीँबाट त करप्सनै कुनै चाहिँ उसो नभएर तपाईँ अरूबाट चन्दा त लिनु पऱ्यो, कोहीबाट न चन्दा लिएर न त्यहाँ जानु पऱ्यो। चन्दा ल्याएपछि त त्यसको चन्दा लिएको मान्छे अनुसारको काम पनि गर्नु पऱ्यो नि, त्यो पनि नीतिगत भ्रष्टाचार त हुन्छ नि त्यहाँ। उसले भनेको अनुसारको नीति बनाउनु पऱ्यो। त्यही भएर भोलि चाहिँ पावरमा पुगेपछि त्यसले भने अनुसार नीति बनाउनु पऱ्यो, नीति बनाएपछि त्यो नीतिगत भ्रष्टाचार हुन्छ हेर्नुहोस्। त्यो भएर अहिलेको चाहिँ चुनावी माहौल र चुनावमा पनि तपाईँको हेर्नुहोस्, हिजो चाहिँ पत्रिकामै आएको थियो, अहिले गाउँ गाउँको चाहिँ वडा प्रतिनिधिहरू सबै चाहिँ निर्माण व्यवसायी भनेको छ। नभने के गर्ने त? आफ्नो चाहिँ एक्सकेभेटर तपाईँको नाममा एक्सकेभेटर किनेर आन्ध्रबाट पे गरेर चाहिँ बाटो खने हुन्छन्, यति लाख बजेट भन्छन्, ढ्याङ ढ्याङ बाटो खनिदिन्छ। अब त्यो बाटो चलोस् कि नचलोस् भोलि मतलब छैन। त्यही कारण विभिन्न क्षेत्रबाट चाहिँ करप्सन भइरहेछ र त्यसको पेसा व्यवसाय भए उसले त्यो फाल्टो बाटै अप्नाउँथ्यो। कसरी चाहिँ आफ्नो गाउँको विकास हुन्छ, कसरी नगरको विकास, कसरी जिल्लाको विकास हुन्छ, त्यतिर मात्रै हुन्थ्यो। तर ऊ चाहिँ अहिलेको चाहिँ एउटा जुन यो चुनाव यो देशको राज्यको चाहिँ संविधानले जुन एउटा उसले त्यसले चाहिँ एकदम चाहिँ मान्छेलाई अब 5 वर्षपछि म चुनाव लड्नलाई कसरी गर्ने, कति पैसा चाहिन्छ सोच त्यतातिर गयो कि
तर तपाईँले भन्नुभयो नि निर्माण व्यवसायहरू अथवा चाहिँ विभिन्न खालका चाहिँ उद्यमीहरू जो व्यापारिक घरानाका मान्छेहरू छन् होइन, जो एलिट क्लासका मान्छेहरू छन्, ती मानिसहरू चाहिँ चुनाव लड्दाखेरि राज्यले असर पर्दैन, तिनले भ्रष्टाचार गर्दैन त भन्नुभयो। तपाईँहरू जस्ता चाहिँ व्यवसायीहरू भोलि चाहिँ संविधान सभामा अथवा नीति निर्माण तहमा पुगेको खण्डमा त्यहाँनिर चाहिँ त्यो राष्ट्रिय सभा अथवा चाहिँ प्रतिनिधि सभा मार्फत वैधानिक लुट मचाउनका लागि र आफ्नो लुटलाई चाहिँ वैधानिकता दिनका लागि चाहिँ त्यो खतरा चाहिँ हुन्छ भन्ने खालको कुरा पनि त छ नि।
त्यो खतरा हुँदैन हजुर। अब त्यही भने नीतिगत भ्रष्टाचार माथि पुगेपछि नीति तल चाहिँ अब पैसै लिएर भ्रष्टाचार गर्ने हो, माथि पुगेपछि नीतिगत भ्रष्टाचार हो। त्यहाँ त अब सबै त्यो त सबै चाहिँ व्यापारी मात्रै पुग्छ भन्ने छैन त, राजनीतिक पक्ष पनि पुग्छ, सबै पुग्छ। त्यहाँ हेर्ने चाहिँ सबै निकायहरू छन् त, अख्तियार छन्, विभिन्न सम्पत्ति शुद्धिकरण छन्, त्यहाँ विभिन्न दलका नेताहरू छन्। अहिले त तपाईँ जस्ता मिडियाहरू छन्। अब अख्तियार मात्रै होइन, तपाईँको चाहिँ मिडियाहरू अहिले चाहिँ आफ्नो हात हातमा छन् मिडियाहरू। त्यो अहिले त्यो हुनु सम्भव छैन, गाह्रो छ त्यसमा,
गाह्रो छ त्यसो भए। हजुर,
गाह्रो छ।
तर तपाईँको कुरा सुन्दाखेरि अथवा धेरै मानिसहरूको कुरा सुन्दाखेरि अहिले सबै थोक पैसाले निर्धारण गर्छ। आर्थिक अर्थ राजनीतिक विश्लेषण गर्दा पनि पैसा छ, सबै थोक छ, पैसाले तपाईँको चाहिँ रोक्ने, छेक्ने, दबाउने, दबाब, प्रभाव, अभाव सबैले चाहिँ टाल्ने होइन, लोभ्याउने सबै काम यसले गर्छ भन्छन् नि। यो के पैसै सबै कुरा हो त?
पैसै सबै कुरा होइन, तर पनि अब चाहिँ हाम्रो गरिबी देशमा अब अलिकति चाहिँ यो पैसाको पनि अलिअलि चाहिँ चल्छ, तर पैसै सबै कुरा हुन, आफ्नो बौद्धिक हुन, आफ्नो केही गर्छु भने लक्ष्य हुनु पऱ्यो। त्यसले गर्दा सबै कुरा पैसा हो भने त पैसाकै पछि मात्रै लागेर यो चाहिँ सामाजिक ठाउँमा नआए पनि भइहाल्यो नि, किन चाहिँ यहाँ आउनु पऱ्यो र? पैसाकै पछि लाग्नु भयो म आफ्नै पेसा व्यवसाय गरेर बसिहाल्थ्यो नि, यहाँ चाहिँ शेर्पा सङ्घको अध्यक्ष हुन किन आउनु थियो? त्यही भएर पैसै सबै ठुलो कुरा होइन। मेन चाहिँ आफ्नो उद्देश्य हो कि समाजलाई के गरौँ, देशलाई के गरौँ भन्ने उद्देश्य हो। पैसै सबै ठुलो हो भने म यहाँ अध्यक्षमै आउँदैन थिएँ। मेरो व्यवसायमा यहाँ अध्यक्षलाई यहाँ जति टाइम दिन्थ्यो त्यति व्यवसायमा टाइम दियो भने त धेरै हुन्छ नि। त्यो सम्भव के अरे यहाँ अध्यक्षमा किन आउनु पऱ्यो? त्यसमा पैसा धेरै ठुलो कुरा होइन।
तपाईँ अब व्यापार गरेपछि त अपार हुन्छ, तर व्यापार गर्न छोडेर चाहिँ तपाईँ आउनुको मूलभूत कारणहरू के रहेका छन्? के तपाईँसँग के त्यस्ता खालका स्वार्थहरू छन् यहाँ आउनलाई? कुनै त्यस्तो निहित स्वार्थ त छैन? अभिष्ट के हो तपाईँको?
स्वार्थ भनौँ अथवा के भनौँ, मेरो शेर्पा सङ्घलाई, शेर्पा समाजको लागि, देशको लागि के गर्नु सकिन्छ कि भन्ने त्यही स्वार्थ मेन उद्देश्य, अरू स्वार्थ मेरो लुकेको छैन।
जस्तो अहिले हामी समुदायको विभिन्न खालको चाहिँ नेपालमा आदिवासी जनजातिहरूको कुरा गरिरहेको हुन्छ होइन, भाषा, धर्म, संस्कृतिका चाहिँ कुराहरू गरिरहेको हुन्छन्। यो शिक्षा प्रणाली छ नि नेपालको, जुन शिक्षा प्रणाली हामीले अपनाइरहेको छौँ, हाम्रो सन्ततिले जुन खालको चाहिँ शिक्षा प्रणालीलाई चाहिँ अङ्गीकार गरिरहेको छ, अब समृद्धिको पहिलो आधार नै शिक्षा हो। यो शिक्षा प्रणालीले चाहिँ तपाईँले कसरी हेर्नु भएको छ, यहाँलाई के लाग्छ?
अब यो त हाम्रो चाहिँ खालि चाहिँ यहाँ किताबी ज्ञान मात्रै छ, प्र्याक्टिकल छैन होइन। अब तपाईँले म त अलिअलि देश विदेश पनि अलिअलि घुमेको बसेको भयो भने मेन कुरा चाहिँ प्र्याक्टिकल हुनु पऱ्यो कि यहाँ किताबी ज्ञान मात्रै हुनु पऱ्यो। किताबी ज्ञान चाहिँ अनुशासन पनि सिकाउनुपर्छ कि हाम्रो चाहिँ नेपालमा अनुशासन छैन। सुरु सुरुमा चाहिँ अनुशासन पनि एउटा चाहिँ राम्रोसँग सिकाउनु पर्ने र प्र्याक्टिकल कुराहरू सिकाउनु पर्ने र विद्यार्थीहरूलाई चाहिँ खेती किसानीको ठाउँमा यस्तो गाइन्छ, ट्रेकिङ व्यवसाय पर्यटन क्षेत्रमा यस्तो हुन्छ, उद्योग क्षेत्रमा यस्तो हुन्छ भनेपछि जुन जुन क्याटेगोरी छ जहाँ जति चाहिँ विद्यार्थीहरूले बुझ्छ त्यो नलेज अनुसार त अलिकति उसमा पनि जानुपर्छ कि यहाँ खालि किताबमा गयो, किताबमा जे लेखेको छ लेख्यो, भोलिपल्ट चाहिँ फिल्डमा जाँदा केही पनि छैन। यो शिक्षा नीतिलाई पनि अलिकति परिवर्तन गर्नुपर्ने छ र अलिकति चाहिँ हामी चाहिँ शेर्पाहरू पछाडि परेको चाहिँ फेरि एकल शिक्षा एकल भाषा भएर पनि हो होइन चाहिँ। अब राज्यले एकल शिक्षा एकल भाषामै भइरहेको छ। अब म यहाँ चाहिँ मेरो पनि अब कति चाहिँ भाषाहरू नमिलेको हुनसक्छ होइन, यी कुराहरूले पनि हामी अलि शेर्पाहरू चाहिँ पछाडि परेका छौँ। तर देशमा बसिसकेपछि आफ्नो मातृभाषा, अब अहिले शेर्पा भाषामा PhD गरेर पनि यहाँ काम छैन हेर्नुहोस्। त्यही भएर अब जुन देशमा बसेका छौँ, जुन देशको हामी नागरिक हो, त्यो देशलाई अवहेलना गर्ने कुरा पनि हुँदैन। देश भनेको कहिले चाहिँ आफूलाई फिल हुन्छ भने देशै नभएपछि, घर भनेको कहिले भने घरै नभएपछि। जस्तो अहिले पनि हाम्रो चाहिँ नेपालमा पनि विभिन्न देशबाट शरणार्थीहरू बसेका छ नि, तिनीहरूलाई कति पीडा छ त। तिनीहरूलाई चाहिँ यहाँ आफूले दाग फुकाएर पनि हिँड्नु सकेको छैन। हामी त चाहिँ जहाँ आफ्नो देशभित्र जहाँ पनि दाग फुकाएर जहाँ पनि जतिखेर जाउँ जतिखेर के खाउँ हामी त दाग फुकाएर हिँडेको छ नि त। तर त्यो कुरा चाहिँ तिनीहरूले फिल हुन्छ जब देशै नभएपछि। त्यही भएर जब यही एकल शिक्षा र एकल भाषा मात्रै छ भनेर त्यसको विरोधै बढी गरेर पनि होइन। हाम्रो राज्यको भाषा मेन भाषा के हो त्यसलाई पनि दिनुपर्छ। तर आफ्नो भाषा, संस्कृति, कला, धर्मलाई पनि नभुलिकन साथसाथै लगेर चाहिँ अलिकति सम्पूर्ण जनजातिहरूले आफ्नो चाहिँ भाषा, कला, धर्म, भाषा भुल्यो भने, धर्म भुल्यो भने मान्छे नै म गेल्जे लामा शेर्पा लेख्छु, शेर्पा लेख्यो भने म न धर्म छ न भाषा छ, त्यो भएपछि म शेर्पा लगाउनको औचित्य रहँदैन। त्यही भएर यसलाई चाहिँ हामी चाहिँ औचित्य रहनको लागि हामीले चाहिँ निरन्तर चाहिँ प्रयास राख्नलाई प्रयास गरिरहेका छौँ। र हाम्रो चाहिँ माइग्रेट भएर अथवा विभिन्न चाहिँ आफ्नो पेसा, आफ्नो चाहिँ व्यवसाय गर्नलाई अथवा आफ्नो चाहिँ रोजीरोटी जुटाउनलाई विदेशहरूमा गएको छ, त्यसमा उहाँहरूलाई पनि हामीले चाहिँ गरेर जुन कसरी ल्याउने, हाम्रो कला के हो, धर्म के हो, भाषा के हो होइन, सबै कुरालाई चाहिँ हामी चाहिँ कोअर्डिनेट गरेर अहिले विदेश गएर योभन्दा हाम्रो शेर्पा सङ्घभन्दा माथि पनि हाम्रो गठन भइसकेका छौँ। तपाईँलाई थाहै छ ग्लोबल शेर्पा भनेर हाम्रो चाहिँ निवर्तमान अध्यक्षको उसमा अध्यक्ष छ, त्यसको चाहिँ साधारण सभा चाहिँ सिक्किममा भएको थियो। त्यहाँ चाहिँ कति राम्रो भयो भने त्यहाँको सिक्किमको शेर्पाहरू पनि अघि कतिजना उत्साहित भयो, विदेशबाट आउनु पाहुनाहरूलाई पनि welcome गरेको त्यहाँको शेर्पाहरूले कति उत्साहित भयो। त्यही भएर एकरूपता ल्याउनलाई नै हामी चाहिँ यो निरन्तर लागिरहन्छौँ र भाषा र धर्म कला चाहिँ हाम्रो चाहिँ मर्न नदिनलाई पनि हाम्रो शेर्पा सङ्घको चाहिँ जोरदार चाहिँ प्रयत्न हुनेछ।
म प्रसङ्गले फेरि शेर्पा सङ्घको चाहिँ जुन हामी अहिले मुख्यालयमा हामी तपाईँसँग संवाद गरिरहेका छौँ, शेर्पा सङ्घको जुन खालको मुख्यालय छ होइन, केन्द्रीय कार्यालयमा जुन खालको चाहिँ फिनिसिङहरू भइरहेको छ, यो बडो आकर्षक छ, यसका बारेमा थप बताइदिनुहोस् न।
यो चाहिँ हामीले निर्वाचन हुने टोलीमै मेरो शेर्पा सङ्घ चाहिँ सिंहदरबारको जस्तो बैठक बस्नेछ भनेर मैले अघि नै निर्वाचन हुने अगाडि पनि घोषणा गरेका थियौँ र निर्वाचनबाट सर्वसम्मतमा चाहिँ निर्वाचित भइसकेपछि पनि मैले चाहिँ मेरो शेर्पा सङ्घको दोस्रो बैठक चाहिँ सिंहदरबारको ग्यालेरी बैठकमा जसरी मिटिङ गरेको छ त्यसरी नै मिटिङ हुनेछ भनेर भनेको छौँ। त्यसअनुसार नै एक महिनाभित्र मैले चाहिँ निर्माण कमिटी गठन गरेर हाम्रो चाहिँ उपाध्यक्ष तेन्जी शेर्पा र सहको साथै बाबु काजी शेर्पाको चाहिँ संयोजकमा हामीले तुरन्त चाहिँ गठन गरेर एक महिनाभित्र नै रात रात उहाँहरू चाहिँ 9-10 बजीसम्म नै यहाँ बस्नु भएको छ र हामीले एकदम तत्परताको साथ चाहिँ हामीले यो चाहिँ कुनै पनि उस नदेखेर खालि यसलाई फोकस गरेर हामीले एक महिनाभित्र नै यो सबै संरचना बनाइसकेका छौँ र कार्यालय करिब करिब व्यवस्थित भइसकेका छौँ। अब शेर्पाको सानोतिनो कार्यक्रम यहीँ चल्छ। अब रक्तदान कार्यक्रमहरू, सेबरु प्रशिक्षणहरू, भाषा सिकाउने अनि विभिन्न चाहिँ हाम्रो राजनीतिक चाहिँ उस गर्नु पर्यो, चेतना जगाउनलाई अभिवृद्धि गर्नु पर्यो। र जुन अहिले मैले एउटा सोच बनाएको छु, हाम्रो चाहिँ शेर्पाहरू जुन काठमाडौँमा विभिन्न बाहिरबाट आउनुभएर सानोतिनो होटल गरेर व्यवसाय गरेर बसेको पनि धेरै शेर्पाहरू छन्, तिनीहरूलाई पनि लिएर यहाँ तालिम गर्ने, अब विभिन्न उद्योग धन्दाहरू पनि तालिम गराउने, गरिबी निवारणबाट हुन्छ कि कहाँबाट हुन्छ विभिन्न कोषहरू जगाएर यहाँ तालिम गर्ने, यी सबै कुरा चाहिँ यहाँ शेर्पा सङ्घबाट हुनेछ भने हामीले कार्यालय चाहिँ अब हाम्रो व्यवस्थित भइसक्यो। तपाईँको फागुनको 8 गते हामी चाहिँ शुभकामना आदान प्रदान गर्दा नै हिजोको चाहिँ हाम्रो
भनेपछि पार्टी प्यालेसमा हुने खर्चिलो कार्यक्रमहरू अब हामी देख्न सक्दैनौँ हो?
एकदम त्यो चाहिँ हाम्रो शेर्पामा मितव्ययता अपनाउनु भने इभन हाम्रो चाहिँ सबैको चाहिँ आर्थिक दायित्व चाहिँ शेर्पामाथि नै पर्छ। हाम्रो चाहिँ विभिन्न भातृ सङ्गठन छ, 5-6 वटा भातृ सङ्गठन छ, ती भातृ सङ्गठनहरू पनि सबै यहाँ ल्याउने हामीले पहल गरिसकेका छौँ। हाम्रो भातृ सङ्गठनको कोअर्डिनेट गर्ने छुट्टै चाहिँ विभाग गठन गरेको छ। हाम्रो च्याङ्गाजीको चाहिँ उपाध्यक्ष च्याङ्गा शेर्पाको चाहिँ उसमा गठन गरेको छ। उहाँले चाहिँ सबै भातृ सङ्गठनलाई यहाँ डाकेर मिटिङ पनि गरिसक्नुभयो। त्यसै सिलसिलामा हाम्रो विद्यार्थी सङ्घ सरिसक्नु भएको छ, अनि कल्चर कलाकार सङ्घ पनि सरिसकेको छ। त्यस्तै अब चाहिँ सञ्चार समूह पनि छिटै सर्ने भन्ने छ। अनि विभिन्न जिल्लामा भइरहेको हाम्रो समाजको कितुकहरू पनि यहाँ सर्ने भएको छ र हाम्रो चाहिँ महिला सङ्गठनको महिलाहरूले पनि छिटै अधिवेशन गरेर यहाँ चाहिँ सर्ने प्रतिबद्धता जनाएको छ। त्यो हुनु नै हाम्रो शेर्पाको आर्थिक चाहिँ भार कम हुनु हो, त्यो भार कम हुनु हो। र अघि नै भने नि सकभर म शेर्पाहरूलाई आर्थिक भार नपारिकन विभिन्न निकायबाट पनि जोडेर हामी चाहिँ यो शेर्पा सङ्घलाई तल्लो स्तरदेखि माथिल्लोसम्म जहिले पनि सञ्जालमा टच एन्ड किपमा रहनेछौँ।
यो शेर्पा समुदायसँग सम्बन्धित विभिन्न खालका सङ्घ संस्थाहरू रहेका छन् होइन, यी सङ्घ संस्थाहरूको औचित्य उपादेयताहरू चाहिँ के देख्नुहुन्छ?
अब त्यो सङ्घ संस्था त आफ्नो आफ्नो क्षेत्रमा जस्तै एउटा रामेछाप किदुक भनेको छ, त्यो रामेछाप किदुक भनेको मेरो रामेछाप जिल्लाभरिको चाहिँ शेर्पाहरूको एउटा चाहिँ मरण परण, त्यसपछि कसै पनि एउटा चाहिँ मऱ्यो भने त्यसलाई सम्पूर्ण त्यहाँ रामेछाप जिल्लाभरिको चाहिँ हाम्रो चाहिँ सदस्यहरूलाई चाहिँ जानकारी दिने, त्यसपछि त्यहाँ कुनै दुःख पऱ्यो भने त्यसको चाहिँ कसैको एक्सिडेन्ट भयो भने चाहिँ आफ्नो चाहिँ रामेछापभरिको चाहिँ शेर्पाहरूलाई चाहिँ त्यसको समाधान गर्ने। त्यस्तै जस्तै हाम्रो रामेछाप शेर्पा किदुकले चाहिँ 5-6 जनाको चाहिँ जीवनै उद्धार भइसक्यो, कोही क्यान्सर लागेको, कोही हात खुट्टा गुमेको होइन, कोही चाहिँ एकदम एक्सिडेन्ट भएर चाहिँ ड्यामेज भएको मान्छेहरूलाई आर्थिक सहयोग गर्ने, त्यसलाई चाहिँ उस गर्ने, त्यस्तो सानो सानो समाजहरू कोही चाहिँ जिल्ला, कोही हाम्रो त जिल्ला भयो, कोही कता गाउँ टोलदेखि लिएर आफ्नो आफ्नो गठन छ, त्यो चाहिँ आफ्नो आफ्नो एक्टिभिटी हो र तर ती एक्टिभिटी पनि शेर्पा सङ्घले चाहिँ त्योभन्दा माथिको कुराहरू चाहिँ शेर्पा सङ्घमा आउँछ। त्यो चाहिँ शेर्पाहरूको हितको लागि नै लागेको हो, त्यस्तो अहित हुने काम छैन। त्यो सङ्घ संस्थाले आफ्नो टोल गाउँ जिल्ला हुँदै विभिन्न क्षेत्रमा आफ्नो एक्टिभिटी गरिरहेछ, त्यो पनि शेर्पा सङ्घको निगरानीमै र शेर्पा सङ्घलाई सहयोगी पुग्ने तरिकाले उहाँले काम गरिरहनु भएको छ।
जस्तो तपाईँको केसमा पनि होइन, तपाईँ निकट भविष्यमा तपाईँ राष्ट्रिय सभा अथवा प्रतिनिधि सभा अथवा कुनै राजनीतिक दलमा आबद्ध हुने र त्यसैको लागि चाहिँ अहिले तपाईँले पृष्ठभूमिहरू तपाईँले तयार पार्दै हुनुहुन्छ, भोट ब्याङ्कहरू निर्माण गर्दै हुनुहुन्छ भन्ने खालको आरोप पनि छ। यो के सत्य हो?
होइन, त्यो त तपाईँ त म शेर्पा सङ्घको केन्द्रीय सदस्य हुँदाखेरि म अध्यक्ष हुन्छु भनेर भएको छैन। काम गर्दै जाँदा भोलि अपर्च्युनिटी आउला, राम्रो गरौँला, जसले हो भने त त्यो त गरिन्छ नि त। अपर्च्युनिटी आयो भने त अब समाजको लागि काम गर्दै जाँदाखेरि सबैले पत्यायो भने त नहुने कुरै छैन नि, यतिमै बस्छ। अब पत्याउँदै पत्याएन भने अर्को कुरा, सबैले अनुकूल मिलाएर पत्याएर ल तिमी चाहिँ यो पदमा आउनु पऱ्यो, यसो गर्नु पऱ्यो, यस्तो गर्नु पऱ्यो, त्यो त तपाईँ पनि जानुहुन्छ, म पनि जान्छु नि। तर चाहिँ अहिले नै उद्देश्य चाहिँ त्यो राखेको छैन मैले। हिजो तपाईँले भन्नु 15 वर्ष अगाडि चाहिँ म केन्द्रीय सदस्य हुँदाखेरि यो चाहिँ शेर्पा सङ्घको अध्यक्ष हुन्छु भनेर लागेको थियो, थिएन नि। त्यो बेला त म शेर्पा अब केन्द्रीय सदस्यमा बसेर के शेर्पा सङ्घको लागि केही गर्न सक्छु कि र आफूले पनि केही जान्छु कि भनेर गरेको नि त।
भनेपछि तपाईँ निकट भविष्यमा पावर एक्सर्साइजको लागि, तपाईँ शक्तिको अभ्यासको लागि राजनीतिक दलमा पनि तपाईँको चाहिँ आबद्धता प्रष्ट रूपमा देखिनेछ हो?
त्यस्तो अहिले चाहिँ छैन। मैले अस्ति पनि भनेको छु, अब हाम्रो म एउटा चाहिँ प्रतिनिधि सभामा जाउँ अथवा कुनै लेभलमा जाउँ, त्यो त हाम्रो शेर्पाको लागि पनि गौरवकै कुरा हो नि। म त त्यस्तो होइन सर। अब शेर्पाको लागि, आफ्नो देशको लागि, आफ्नो समाजको लागि, आफ्नो सबैको लागि केही गर्ने हो र अपर्च्युनिटी आयो भने कसले लिँदैन, लिइहाल्छु नि। त्यो चाहिँ मैले अस्ति पनि भनेको छु, म एउटा भने खोलाको बगुला हुँ। बगुलाले चाहिँ एउटा खुट्टा उछालेर माछा जस्तो ध्यान गरेर बस्छ कि, माछालाई यति ध्यान गरेर बस्छ कि जब माछा आउँदैन त्यो बेलासम्म चाहिँ ऊ डुकेर बस्छ, माछा आएपछि टक्क ठुङ्छ। तर म त्यही भएर राजनीतिक पार्टीमा नभइकन अब भोलि देशले पतायो, अपर्च्युनिटी त्यस्तै आयो भने हो, नत्र चाहिँ आफ्नो शेर्पा समाजको लागि एउटा उस गर्ने आफ्नो व्यवसाय छँदैछ। त्यस्तो ठुलो चाहिँ मैले धेरै ठुलो आकाङ्क्षा र इच्छा राखेको छैन।
तपाईँले ठुलो आकाङ्क्षा र इच्छा त राख्नु भएको छैन भन्नुभयो। अब तपाईँले पुरै गर्नुपर्ने आकाङ्क्षा इच्छा चाहिँ के छ? त्यस्तो महत्त्वाकाङ्क्षी केही कुराहरू छ कि बताइदिनुहोस् न।
त्यस्तो महत्त्वाकाङ्क्षी केही छैन हजुर। अब शेर्पा सङ्घ 3 वर्ष चाहिँ आफ्नो चुस्त दुरुस्त राखेर एकजना चलाउने, आफ्नो अपर्च्युनिटी आयो भने शेर्पा लुङलाई स्थापित गराउने मेरो मात्रै लक्ष्य हो, अरू त्योभन्दा ठुलो लक्ष्य छैन।
अलिकति तपाईँको व्यक्तिगत कुरातिर लागौँ होइन, तपाईँको बाल्यकाल कस्तो बित्यो?
अब बाल्यकाल गर्दाखेरि चाहिँ मलाई अलिकति तपाईँलाई असहज पनि फिल हुनसक्छ। म 4 वर्षको हुँदाखेरि आमा बित्नु भएको र मेरो भाइ 6 महिनाको थियो। त्यो बेला आमा बित्नु भएको। त्यसपछि आमा बितेपछि के हुन्छ त, टोहरा हुन्छ, तपाईँलाई थाहै छ नि त। तर पनि टोहरा भए पनि म चाहिँ आमापट्टिको बाजे बोजूसँग हुर्कियो र मेरो मावलीहरू अलि राम्रो हुनुहुन्थ्यो। त्यसैले मैले चाहिँ अहिलेसम्म दुःखको फिलहरू गर्नु परेन र पढाइ पनि त्यो वाला जमाना अनुसारको राम्रै स्कुलमा पढ्यो, गाउँघरमा राम्रैसँग हुर्कियो त्यो अनुसार। त्यही भएर चाहिँ अहिलेसम्म चाहिँ म आफ्नो चाहिँ जुन टोहरा हुनुपर्नेको हिसाबले चाहिँ अलिकति दुःख पाउनु पर्ने थियो। त्यो दुःख सुखद पक्ष चाहिँ म टोहरा भएर पनि मैले त्यो गाउँमा सबैको माया पाएँ।
दुःखद पक्ष पनि भयो, सुखद पक्ष चाहिँ के रहेको छ?
मामा मावलीको चाहिँ बाजे बोजूको माया, मामाहरूको मायाले मैले चाहिँ त्यो जमानामा पनि आइएससीसम्म पढ्न पाएँ। गाउँमा लामा पढेर छोडेर स्कुल पढेर फेरि त्यसपछि आइएससी पढेर एउटा व्यवसाय गर्न पाएँ। त्यही कारणले मैले अहिले त्यो गाउँमा पनि मैले पुरा मेरो चाहिँ आत्मीयता छ। म पढेको स्कुल 800 विद्यार्थीलाई मैले ट्याक्स छुट दिएको छु, 10 जना विद्यार्थीलाई छात्रवृत्ति दिएको छु। त्यहाँ ओजिटी गरेको चाहिँ 10 जना चाहिँ विद्यार्थीहरूलाई मेरो चाहिँ कम्पनीमा 6 महिना ट्रेनिङ गरेर उहाँहरूलाई चाहिँ सब ओभर सेल भनेर पठाउने गरेको छु। त्यस्तै मेरो चाहिँ गाउँमा म पढेको गाउँमा म पढेको गुम्बामा ट्याक्स छुट दिएको छु। मेरो गाउँमा चाहिँ स्कुलमा ट्याक्स छुट दिएको छु। निकट भविष्यमा हाम्रो एउटा शेर्पाको स्कुल छ, त्यहाँ पनि म ट्याक्स छुट दिनेवाला छु। र मेरो चाहिँ जन्मघर र मामा घर छुट्टो छ। अहिले जन्म ठाउँको ठाउँमा पनि म चाहिँ एउटा माध्यमिक स्कुलमा चाहिँ छिट्टै ट्याक्स छुट दिएको छु। र मेरो चाहिँ म पढेको स्कुलमा चाहिँ एउटा ग्राउन्डमा पनि लगानी गरेर एउटा चाहिँ राम्रो ग्राउन्डहरू बनाउनेमा मेरो सहयोग रहेको छु। र गाउँप्रतिको माया र ममता पनि रहेको छ मेरो। र त्यो सानोमा आमा बिते तापनि मैले चाहिँ एउटा चाहिँ त्यो बेला टोरो भनेर भन्थ्यो, टोरो भए पनि मैले एकदम राम्रोसँग चाहिँ त्यो गाउँको माया ममता र जुन समाजले मलाई जुन दिनुपर्ने ममताले नै म चाहिँ यहाँ चाहिँ यो ठाउँसम्म पुगेको।
पछिल्लो दिनमा तपाईँको कदमहरू, तपाईँको जुन खालको तपाईँले स्टेपहरू चालिरहनु भएको छ नि, त्यो हेर्दाखेरि चाहिँ तपाईँ समाज सेवातिर बढी नै ढल्किनु भएको जस्तो देखिन्छ। आखिर समाज सेवामा तपाईँ लाग्नुपर्ने कारणहरू के देख्नुभयो त्यस्तो, जुन कारणले तपाईँलाई समाज सेवातिर डोर्याउँदैछन्?
यो चाहिँ एउटा आत्मसन्तुष्टि हो। मान्छेसँग नहुँदाखेरि के हो भन्ने कुरा हो। नहुँदाखेरि पहिला चाहिँ आफ्नो ह्यान्ड टु माउथको हातमुख जोड्नलाई सङ्घर्ष गर्ने हो र हातमुख जोडेर अलिकति माथि भइसकेपछि आफूमा दुई चार पैसा भएपछि त्यसको चाहिँ एउटा आफ्नो बिजनेसकै कुरा गरौँ न, मैले चाहिँ 10 लाख कमाएँ भने 1 लाख जति चाहिँ एउटा चाहिँ समाजलाई छुट्यायो भने पनि त्यसले नै सामाजिक कुरामा चाहिँ प्रशस्त हुन्छ। हेर्नुहोस्, अब चाहिँ यो चाहिँ एउटा सामाजिक दायित्व पनि हो। बाहिरको विदेशमा त के हुन्छ भने स्पेसल आफ्नो कम्पनीले कति पैसा कमाएको त्यसमा चाहिँ सामाजिक दायित्वमा पनि यति पैसा भनेर राख्नुपर्ने हुन्छ। तर यो चाहिँ मेरो चाहिँ अब समाजप्रतिको लगाव चाहिँ के हो भने आत्मसन्तुष्टिको लागि, जुन कुनै गरिबलाई मैले अलिकति डोनेसन गर्नु पाएँ भने हामीलाई आत्मसन्तुष्टि, कुनै चाहिँ गरिब विद्यार्थीलाई छात्रवृत्ति दिनु आत्मसन्तुष्टि, आफ्नो गाउँमा चाहिँ त्यो मलाई चाहिँ आफ्नो गाउँमा जाँदाखेरि 800 विद्यार्थीले मैले दिएको ट्याक्स सुट लाउँदा कस्तो होला त? तपाईँलाई चाहिँ एउटा फिल गरौँ न, आफूले दिएको तपाईँले डोनेसनै गर्छु भने पनि ठाउँ पाउनु पऱ्यो नि मान्छेले। विभिन्न विदेशको मान्छेहरू यहाँ किन आउँछ भनेपछि डोनेसन पनि दिन्छ, उनलाई आत्मसम्मान पनि पाउँछ, उनले मान पनि पाउँछ। त्यही भएर मैले पनि त्यो आफ्नो गाउँमा दिँदाखेरि मलाई आत्मसन्तुष्टि हुन्छ, ओहो म पढेको स्कुलमा यसरी दिएँ नि, मैले कसै चाहिँ हाम्रो शेर्पाको चाहिँ एउटा कुनै कार्यक्रममा दियो भने मैले दियो, त्यहाँ मेरो मान पनि हुन्छ र मलाई आत्मसन्तुष्टि पनि हुन्छ, मैले यो चाहिँ यो दिएँ है भनेर त्यो भएर सामाजिक क्षेत्रमा लाग्यो। त्यसरी चाहिँ म चाहिँ सामाजिक क्षेत्र चाहिँ अब फेरि एक त हामी चाहिँ शेर्पाहरू अलिकति समाजप्रति लगाव नै हुन्छ, इमान्दारी हुन्छ र केही गरौँ भन्ने नै भएको हुनाले समाजप्रति चाहिँ मेरो चाहिँ हाम्रो अग्रजहरूको देखेर, जस्तो अब जीवसिंह दाईको कुरा नै न, उहाँले त करिब करिब कमाएको चाहिँ 50% नै उहाँले चाहिँ आफ्नो जिल्लामा लगानी, आफ्नो चाहिँ गुम्बा बिहार अब विभिन्न चाहिँ उसलाई चाहिँ लगानी गरिरहेको हुन्छ कि। त्यही भएर चाहिँ उहाँहरूको प्रेरणाबाट पनि आफूले चाहिँ अलिकति समाजतिर चाहिँ केही गरौँ भनेर अलिअलि कमाएको केही पैसा चाहिँ समाजमा योगदान गरौँ भनेर लागेको छ।
तपाईँको व्यवसायतिरको प्रवेश चाहिँ कसरी भयो?
मेरो व्यवसाय त अब अस्ति मैले एउटा यो मिस टिन र मिस्टर टिनको बेला पनि भनेको थिएँ। हाम्रो त्यो बेला चाहिँ हाम्रो गाउँ रामेछाप जिल्ला भनेको निर्माण व्यवसाय शेर्पाहरू धेरै थियो। त्यसमा पनि मेरो स्पेसली मेरो कान्छा मामा चाहिँ यति बेला ए क्लास कन्ट्र्याक्टर हुनुहुन्थ्यो, उहाँसँग नै मैले सिकेर यो व्यवसायमा लागेको। र रामेछापमा त्यो बेला अहिले कन्ट्र्याक्टर धेरै थियो, अहिले अझै पनि छन्, अझै पनि ए क्लासमा 4-5 जना चाहिँ कन्ट्र्याक्टर रामेछापकै छन्। त्यही भएर चाहिँ सङ्गत गुणा फल भन्छ नि, सङ्गतले नै हो यो चाहिँ व्यवसायमा लागेको।
सङ्गतले तपाईँलाई व्यवसायतिर लागि डोर्यायो। अब तपाईँ बताइदिनुहोस्, तपाईँको जुन आजको दिनसम्म आउँदाखेरि तपाईँको जीवनमा अविस्मरणीय क्षण के रहेका छन्?
त्यस्तो अवश्य नै मन त अब अविस्मरणीय भन्दा पनि अब मलाई चाहिँ म जुन हजुरआमासँग हुर्केँ, हजुरआमा चाहिँ म हजुरआमालाई छोडेर म चाहिँ मेरो छोरा सानो 2 वर्षको छोडेर म जापान मेरो मिसेस र म 5 वर्ष बसेँ।
अविस्मरणीय।
5 वर्ष बसेपछि हजुरआमाले मलाई असाध्यै माया गर्नुहुने र माया गरेर उहाँ चाहिँ 91 वर्षमा बिरामी हुनुभयो र मलाई खालि सोध्नुभयो उहाँले। सोध्नु भएपछि म चाहिँ जापानबाट फर्किनलाई चाहिँ हामी प्रोसेस गऱ्यौँ र त्यो प्रोसेस गर्दा करिब करिब 1 महिना लाग्यो। हामी त त्यहाँ चाहिँ जापानबाट फर्क्यो भने क्रिमिनल केही गरेको छ कि भनेर त्यो अनुसन्धान, वृहत अनुसन्धान हुन्छ, त्यसले करिब 1 महिना लाग्यो। एक दिन मात्र अगाडि भएको मैले हजुरआमा भेट्नुहुन्छ, तर एक दिन ढिलो भएको नै मैले हजुरआमाले चाहिँ लास्टमा त्यहाँबाट चाहिँ उहाँको चाहिँ पार्थिव शरीर मात्र मैले भेट्न पाएँ र जीवित चाहिँ मैले भेट्न पाएन। त्यही चाहिँ दुःख लाग्दो कुरा छ अवश्य नै भन्यो अथवा दुःख लाग्दो कुरा चाहिँ एक दिन अगाडि अथवा त्यो चाहिँ मैले जुन गाउँबाट फर्किन्छु भने त्यसमा चाहिँ जापान सरकारले 1 महिना चाहिँ अनुसन्धानको लागि चाहिँ टाइम नलिएको दिए भए, 2 दिन अगाडि मात्रै भइदिए भए मैले चाहिँ हजुरआमालाई भेट्ने मौका पाउँथेँ। लास्टमा मैले भेट्न पाएन, उहाँको पार्थिव शरीरलाई चाहिँ भेटेँ। म जुन ओसाका एयरपोर्ट, जापानको ओसाका एयरपोर्टबाट म इन्टरनल इमिग्रेसन छिरेर भित्रबाट म चाहिँ अब इमिग्रेसन छिरेर म प्लेन चढ्छु भनेर फोन गर्दाखेरि हजुरआमा बित्नुभयो, 10 मिनट भयो, अब तिमी आऊ, अब चाहिँ तिमी आउनेसम्म चाहिँ पार्थिव शरीर यही हुन्छ त्यो भनेर चाहिँ त्यस्तो दुःखद गर्न अथवा अविस्मरणीय भनौँ न, सम्झिन चाहिँ दुःखद सम्झिने गर्न चाहिँ त्यो भएको छ मलाई।
तपाईँले विभिन्न खालका चाहिँ औपचारिक कार्यक्रमहरूमा चाहिँ राजनीतितिर लाग्नुपर्छ, राजनीतितिर ध्यान दिनुपर्छ, लगाव दिनुपर्छ भनिरहनुहुन्छ। कतिपय मानिसहरू राजनीतिलाई फोहोरी खेलको रूपमा लिन्छन्। अब कतिपयले राजनीतिलाई नीतिहरूको नीति राजनीति भन्छन्। के मान्छेले राजनीति गर्नै पर्छ भन्ने छ र?
होइन, मैले राजनीति गर्नै पर्छ भन्ने छैन कि राजनीतिक चेतना हुनु पर्यो। कहाँ के गर्दैछ, नेकपाले के गर्दैछ, काङ्ग्रेसले के गर्दैछ, अब चाहिँ समाजवादी पार्टीले के गर्दैछ, राप्रपाले के गर्दैछ, आफू कुन पार्टीमा म त लागेको त छैन, मैले त राजनीति त गरेको छैन, तर पनि जानकार हुनु पर्यो। जानकार भएन त हामीले आवाज उठाउने कुरा अब चाहिँ कसैको एउटा नीतिगत रूपमा हामीलाई नै थिचोमिचो गर्ने चाहिँ एउटा नीति भन्दैछ अरे, हामी राजनीतिमा लागेका छौँ, केही थाहा छैन भने त त्यहाँ त हामीलाई थाहा हुँदैन। त्यो राजनीतिक चेतना चाहिँ हुनु पऱ्यो कि के गर्दैछ यिनीहरूले, यो पार्टीले के गर्दैछ, त्यो पार्टीले के गर्दैछ भनेर राजनीतिक चेतना, आफै राजनीतिमा इन्भल्भै हुनुपर्छ भन्ने छैन कि। इन्भल्भ भएर केही क्षेत्रमा आउनु भयो भने ढाडो कुनै आफ्नो भएपछि केही त थाहा हुन्छ। हेर्नुहोस् त, आफ्नो हातमा भइसकेपछि त केही न केही त थाहा हुन्छ नि। हाम्रो शेर्पा अहिले त यो सबभन्दा कुरो त शेर्पाहरूको चाहिँ पर्यटन व्यवसाय पहिले ठुलो शेर्पा भए कोही थिएन, अहिले त अरूले हात छ। हिमालमा चढ्दा शेर्पा नभए अरूले चढ्छ? शेर्पा त चाहिन्छ नि सहायक, हाम्रो क्षेत्र हो नि। त्यही भएर चाहिँ त्यो क्षेत्रमा गइसकेपछि राजनीतिक क्षेत्रमा ठाउँमा पुगेपछि केही न केही त हुन्छ। त्यही पनि नभए पनि यसले के गर्दैछ, कसो गर्दैछ, यो राजनीतिक चेतना चाहिँ हुनु पऱ्यो भने राजनीति गर्नुपर्छ भने होइन, राजनीतिक चेतना हुनु पऱ्यो भनेको। राजनीतिक चेतना भएपछि यो पार्टीमा के गर्दैछ, यसले के गर्दैछ, भोलि हामीलाई के गर्दैछ, न हामीले पो थिचो न सिद्धाउने पो हो कि, त्यो कुराहरू पनि सारा चाहिँ हामीले चाहिँ क्यालकुलेसन त गर्नु पऱ्यो नि। यहाँ त देशमा सिद्धाउने भनेको त ठुलो कुरै छैन। त्यही भएर चाहिँ त्यो कुराहरू पनि सबैजना अलिकति राजनीतिक चेतना हुनु पऱ्यो भने मात्रै हो, राजनीतिमै लागिरहनुपर्छ भन्ने छैन।
दर्शक महानुभावहरू, हामी नेपाल शेर्पा सङ्घका अध्यक्ष तथा निर्माण व्यवसायी उद्यमी गेल्जे लामा शेर्पासँग संवाद गरिरहेका छौँ। उहाँसँगको संवादको सिलसिला भने जारी नै रहनेछ, तर अहिले पालो भएको छ छोटो विश्रामको। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। दर्शक महानुभावहरू, विश्रामपछि पुनः स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ नेपाल शेर्पा सङ्घका अध्यक्ष गेल्जे लामा शेर्पासँग। उहाँसँगको कुराकानीलाई म फेरि निरन्तरता दिन चाहन्छु। यहाँलाई कार्यक्रममा पुनः स्वागत छ।
धन्यवाद।
जस्तो हामीले विश्रामभन्दा अगाडि पनि धेरै कुराकानी गऱ्यौँ नेपाल शेर्पा सङ्घको गतिविधिलाई केन्द्रित गरेर र अन्य राजनीतिक कुरा, सामाजिक कुरा पनि गरिसकेको अवस्था छ। अहिले नजिकिन्दो ग्याल्पो लोसार छ। ग्याल्पो लोसार मनाउने तयारी के कस्तो हुँदैछ?
अब गेल्पो लोसार चाहिँ हाम्रो चाहिँ यो फागुनको 10 गतेबाट सुरु हुन्छ। हामीले त्यो सम्बन्धी चाहिँ हाम्रो पहिलो चाहिँ नेपाल शेर्पा सङ्घको यो चाहिँ बिल्डिङबाट नै हाम्रो चाहिँ शुभकामना आदान प्रदान गर्ने भनेर हामीले चाहिँ यो शुभकामना कार्ड पनि छापेछौँ। यो शुभकामना कार्डमा के के छ भनेपछि यो शुभकामना कार्डमा लोसार कसरी मनाउने, कहिलेबाट मनाउने, यसपालि कसरी मनाउने भनेर यो चाहिँ यो शुभकामना कार्ड पाउने मान्छेले पनि पढोस् भनेर हामीले सम्पूर्ण कुरा यसमा राखेका छौँ। र हाम्रो पहिलोचोटि चाहिँ फागुनको 8 गते नेपाल शेर्पा सङ्घले यसै आफ्नै भवनबाट 1 देखि 4 बजेसम्म हाम्रो शुभकामना आदान प्रदान गर्नेछ। यसमा चाहिँ को को हुनेछ भने हाम्रो सम्पूर्ण शेर्पाहरू हुनेछ। हाम्रो शेर्पा जो काठमाडौँमा आउने जो एभाइलेबल भएकोहरू चाहिँ उहाँहरू सबैले निमन्त्रणा गर्नेछौँ यसै तपाईँको टासी टेलिभिजन मार्फत। र कार्ड पुगेकाहरूलाई कार्ड पुग्यो, कार्ड नपुगेकाहरू पनि उहाँहरूलाई welcome छ। र हाम्रो चाहिँ जनजातिहरूको विभिन्न जनजातिहरूको सङ्गठन प्रमुखहरूलाई, राज्यको केही चाहिँ उच्च स्तरका मान्छेहरूलाई पनि लिएर हामी चाहिँ यहाँ आफ्नो चाहिँ भवनमा चाहिँ शुभकामना आदान प्रदान गर्नेछौँ। त्यसमा चाहिँ हाम्रो विशेष हाम्रो चाहिँ शेर्पाको चाहिँ पहिरनमा जाने त्यहाँ सजावट हुनेछ र ढासिल खुवाउनेछौँ, खाप्से खुवाउनेछौँ, सुच्या खुवाउनेछौँ। र हाम्रो चाहिँ शेर्पाहरूको चाहिँ यो बिल्डिङको चाहिँ अहिले नयाँ कार्यालय व्यवस्थापन गरेकोलाई अवलोकन गराउनेछौँ र चाहिँ हाम्रो शेर्पाको केही कल्चरहरू पनि हामी सो गर्नेछौँ, त्यति हुनेछौँ। र अर्को चाहिँ हाम्रो भातृ सङ्गठनले र शेर्पा गुम्बाले गर्ने कार्यक्रममा छँदैछ। र साथै हामीले चाहिँ अघि नै भनौँ शेर्पा सङ्घको तल्लो तहसम्म चाहिँ सबै शेर्पा सङ्घ छ, यसले केही गर्छ, यसले चाहिँ हामीसँग हामीभन्दा माथिल्लो निकाय हामीले भेदभाव भयो भने, हामीले पिरमार्ग पऱ्यो भने, दुःखद घटनाहरू भयो भने सबै चाहिँ शेर्पा सङ्घ छ भन्नलाई नै हामीले चाहिँ जुन राजनीतिक चेतनादेखि लिएर हामीले यो हामीभन्दा माथि पनि छ है भन्नलाई हामीले गाउँ स्तरसम्म गर्नलाई पनि 9वटा एफएमबाट चाहिँ हाम्रो शेर्पा सङ्घले शुभकामना आदान प्रदानको शेर्पा भाषामा प्लस चाहिँ हाम्रो नेपाली भाषामा दुईवटा चाहिँ शुभकामना आदान प्रदानको चाहिँ हामीले बजाउनेछौँ र लोसार मनाउने तरिका समेत सिकाउनेछौँ। र भन्दै अब आउने गेल्बो लोसारको लागि सम्पूर्ण चाहिँ यो तपाईँको टासी टेलिभिजन हेरेर बस्नु भएको हाम्रो शेर्पा दाजुभाइ तथा दिदीबहिनी र अन्य जुन बौद्ध मार्गी र शेर्पा यो गेल्बो लोसार मनाउने सबैलाई शेर्पा गेल्बो लोसारको शुभकामना छ भन्दै मेरो चाहिँ भनाइ यहीँ राख्दछु। थुजी चाहिँ टसिदिले।